नमस्ते है। ल सबैलाई नमस्ते गर्दै अब हामी क्लास सुरु गर्न गइरहेका छौँ। सबैजनाले भिडियो अन गरी बस्नुहोस्। मैले त हजुरको बुक नै पाएन, सो स्याड अरे। किन पाउनु भएन? बजारमा पाइएन भने अनलाइन मगाउनु न, पाइहालिन्छ नि। नेपालको सबै ठाउँमा पाइन्छ। सकिएछ भन्नु कहाँ सकिएछ? कहीँ सकिएको छैन। न्यु भिजनमा हिजो स्टक आउट भएको, फेरि रिस्टक भइसकेको छ। आज पनि धेरै ठाउँमा डेलिभरी भएको छ यहाँबाट पनि। अनलाइनमा त 875 रहेछ नि भन्नुभएको रहेछ। मलाई थाहा हुँदैन रेट चाहिँ है। एमआरपी भन्दा चाहिँ बढी कसैले लिएको छ भने चाहिँ भन्नु होला मलाई। त्योभन्दा तल त त्यो विक्रेताको अधिकार हुन्छ होइन, तपाईँले फकाएर लिनु पर्यो। यति नै दिने भन्ने हुँदैन, फिक्स प्राइस होइन नि त। कसैले अलि धेरै डिस्काउन्ट दिन्छ, कसैले कम दिन्छ, कसैले धेरै दिन्छ होइन त, त्यो अनुसार हुन्छ। त्यहाँ लेखिएको एमआरपी 1090 हो, त्योभन्दा बढी चाहिँ लिन मिल्दैन। त्यतिसम्म चाहिँ लिन पाउँछन्, त्यो अधिकार हो उनीहरूको होइन, पुस्तक व्यवसायीहरूको, उनीहरूलाई केही भन्न मिलेन। ल सबै ठाउँमा पुगिसकेको छ, मुख्य मुख्य ठाउँहरूमा हजुरहरूले प्राप्त गर्नुहोला। आज को कोले प्राप्त गर्नुभयो त? निरु सिस्टरले पाउनुभयो है, अरू हिमालले पाउनुभयो। आज पाउने आज ऋतु चन्द, पुष्पा चौधरी, करुणा थापा, ज्योति भगवती। मेरो त केटिएममै छ, मैले त नि पेमेन्ट गरेँ सम्झना। धेरैले पाउनुभएछ नि। अनि खै त यसो पोस्ट सोस्ट चाहिँ हालिएन, एउटा भिडियो पनि बनाइदिनु भएन है टिकटकमा, फेसबुकमा एउटा यसो टक्क फोटो गर्नु त लु, को कोले पाउनु भएछ। हजुरले हेर्नु भएन, मलाई ट्याग गर्नु न अनि हेर्छु, मलाई नभए मेसेजमा पठाइदिनु होला। डिफ्रेन्ट प्राइस सबैको हजुर हुन्छ त, डिफ्रेन्ट हुन्छ नि त। काठमाडौँमा भ्यालीभित्रै हुन्छ, ढुवानी खासै खर्च हुँदैन, त्यही भएर चाहिँ अलिकति सस्तो सस्तो पर्छ। भ्याली बाहिर अलिक महँगो पर्न सक्छ, अनलाइनबाट झनै महँगो पर्छ। त्यही भएर हजुरले सकेसम्म पुस्तक पसलबाटै लिँदा राम्रो। त्यो ठाउँ अनुसार हुन्छ, काठमाडौँबाट कति टाढा छ, ढुवानी खर्च हुन्छ नि त होइन। अब नजिक नजिकको सहरहरूमा अलिकति डिस्काउन्ट देलान्, अलिक टाढा अलिक कम देलान्, दुर्गम दुर्गममा अलिक महँगो पर्छ है। ठाउँ अनुसार फरक पर्छ, त्यही एमआरपी भन्दा चाहिँ बढी हुँदैन है त। जुनसुकै ठाउँमा भए पनि त्यति हुँदैन। डेलिभरी चार्ज एक्स्ट्रा लागिहाल्यो, जतिसुकै पनि लाग्न सक्छ, त्यस्तो छ। ल डेलिभरी चार्ज पनि ठाउँ अनुसार हुन्छ नि त है त। ल बुकको कुरा छोडौँ, तपाईँले पाउनुभयो, सबैलाई बधाई छ। पाउने नपाउनेले एक दुई दिनमा पाउनुहुन्छ। किताब पाएर मात्र हुँदैन, त्यसलाई राम्रोसँग प्रत्येक लाइन लाइन शब्द शब्द बुझेर पढ्नुहोला। एमसिक्यू पढ्दै हुनुहुन्छ भने त्यो एमसिक्यू कहाँबाट आएको हो, त्यसको थ्योरी कहाँ छ, त्यो थ्योरीमा गएर पनि पढिदिनु होला। त्यसरी गर्दा मात्रै त्यो फलदायी हुन्छ होइन। यसो पाना पल्टाएर दुई चारवटा क्वेसन प्र्याक्टिस गरेर हुँदैन, गहन रूपमा अध्ययन गर्नुहोस्, काम लाग्छ है।
अब सेकेन्ड पेपरको टार्गेट हो। अब यो चाहिँ अब तपाईँहरूलाई भन्दिनँ पहिला जस्तो यतिखेर आउँछ भनेर। अब सेकेन्ड पेपरको चाहिँ हामी बिस्तारै गर्छौँ, त्यसको पनि विशेष सेकेन्ड पेपरको लागि भनेर पनि आउँछ, राम्रै आउँछ। मेरो अहिलेसम्म यो दुईवटा किताब हो, दुईवटा किताबको डिमान्ड निकै बढी नै छ बजारमा। धेरैको हातमा यो स्वास्थ्य सेवा बाहेकको अन्य साथीहरूले पनि लिइराख्नु भएको छ। स्वास्थ्यको त छँदैछ, त्योभन्दा बाहेकले पनि यो किताब खोजिराख्नु भएको छ अरे। इन्जिनियरिङ, कृषिहरूले, शिक्षाहरूले यो तिनवटा लिनुभएको रहेछ। कसले हो, धन्यवाद धेरै धेरै, पढ्नुहोस्, शुभकामना छ। अनलाइनमा मगाउँदा चाहिँ कसरी मगाउने भन्नुभएको रहेछ। न्यू भिजन इटरीमा सम्पर्क राख्नुहोस्, पठाइदिनुहुन्छ। 9802792373मा फोन गर्नुहोला। मैले नम्बर मेसेज गर्दैछु तपाईँहरूको जुमको च्याट बक्समा। के भन्नुहुन्छ भने पहिलाको र अहिलेको बुकमा के फरक छ सर? मेरो पहिलाको छ भन्नु छ, धेरै फरक छ, आकाश धरती फरक छ, केही पनि मिल्दैन है त। पहिलाको बुक भनेको जब बेस्ड नलेजको लागि हो, यो भनेको जेकेपिएम र सेक्सन सीको टोटली कोर्स फरक फरक फरक, पार्ट 1 पार्ट 2 भन्ने जस्तै हो, मिल्दै मिल्दैन, दुईटा फरक फरक पार्ट हो। तपाईँले अझै बुझ्नु भएन जस्तो। जब बेस्डको छैन है अहिले आएको उसमा। तपाईँले जब बेस्डको लागि छुट्टै किताब किन्ने हो, जेकेपिएम सेक्सन सीको लागि छुट्टै हो। हामीलाई नेपाली र इङ्ग्लिस दुवैमा आन्सर दिन मिल्छ। ओरिएन्टेसन क्लासको भिडियोहरू हेर्नुहोस्, योभन्दा अगाडिको सबै क्लासको भिडियो हेर्नुहोस्। हामीले निरन्तर रूपमा यो कुरा भनिराखेका छौँ, बुझ्नुहुन्छ। तर यो क्लासमा बस्दाखेरि आफ्नो नाम चाहिँ अलिकति भेरिफाइड राख्नुहोला, धेरैजनाको नामहरू मिलिराखेको छैन। म लास्ट एकचोटि ओरिएन्टेसन क्लासको भिडियो दिन्छु तपाईँहरूलाई, त्यो हेर्नुहोस्। त्यसपछि यहाँहरूले आफ्नो नामहरू भेरिफाई गर्ने तरिकाहरू सिक्नुहुन्छ, त्यो फलो गर्नुहोस्। यो निर्वाचनपछि भने म तपाईँलाई अलिकति टाइटै गर्नेवाला छु अब यो नाम भेरिफिकेसनको कुरामा। मेरोमा लिङ्कहरू नै ओपन हुँदैन ग्रुपको भन्नुभएको रहेछ। अब अरूकोमा हुन्छ भने तपाईँकोमा पनि हुनुपर्ने हो, बनाउनुहोस्, त्यो तपाईँको प्रब्लम हो नि, मेरो प्रब्लम होइन नि है। अर्को फोन किन्नु न, त्यो फोन फालिदिनु डस्टबिनमा, अर्को किन्नु है। अरू के गर्न सकिन्छ त, सबैको भइरहेछ, एक दुईजनाको भएन भने अब नेट चेन्ज गर्ने कि मोबाइल फेर्ने कि नेट चेन्ज गर्ने कि सल्भ आफै गर्ने है। हाम्रो काम भनेको लिङ्क दिने हो, तपाईँले आएर पढ्ने हो। अब हुँदैन, प्रब्लम भइरहेछ भने त्यो प्राविधिक समस्या आफै सल्भ गर्नुहोस् कि मोबाइल ल्याएर आउनुहोस् इटरी यहाँ। अब के भएको रहेछ हामी सकेको हेरिदिउँला, फोन ल्याएर आउनु पऱ्यो होइन। अब तपाईँ उहाँ कता कुन ठाउँमा हुनुहुन्छ, हामी कता छौँ, यहाँबाट कसरी बनाउन सकिन्छ, के भएको भएको होइन, प्राविधिक कुरा त्यतै मिलाउनुहोस् है त। मेरोमा यो खुलेन त्यो कि त कसैकोमा खुल्नु भएन, कसैकोमा खुलेन भने बुझ्नुहोस् यहाँबाट समस्या छ, यहाँबाट भएको समस्या हामीले समाधान गर्न सक्छौँ। तर दुई चारजनाकोमा प्रब्लम भइरहेछ भने त्यो तपाईँहरूको फोनको नेटको समस्याहरू हो, त्यसलाई चाहिँ यसो जान्ने मान्छेसँग सिकाइ माग्नु होला है। पारस साउथ भन्नुहुन्छ टपिक वाइज सेकेन्ड पेपरको रिटर्न आउन छोड्यो त सर, भयो छोड्यो त के गर्ने, मैले छोडेकै हो, बन्दै गरेको जानी जानी है। त्यस्तै पऱ्यो भने नआउनु पनि सक्छ, ठिक छ भनेको होइन। अस्ति तपाईँहरूलाई मैले अहिले जेकेपिएम सेक्सन सीको बुकको काममा म धेरै बिजी छु, यो काम सकेपछि बिस्तारै फेरि आउन थाल्छ भनेको होइन। कान सुन्नु छैन हावा मान्छे। केही छ भने ल 5 मिनट राख्नुहोस्, त्यसपछि मैले क्लास सुरु गरेपछि बिचमा यस्ता यो विविध कुराहरू नसोध्नु होला। छैन नि केही पनि, कसैको केही प्रब्लम, एनी कम्प्लेन, गुनासो, सुझाव, प्रतिक्रिया भन्नुहोस् छ भने। पिएमको नोट हालिदिनु न सर भन्नुभएको छ। त्यत्रो किताब बजारमा आइरहेछ र किनेर पढ्नु न। नोटै चाहिएको भने कसले पढाउँछ त्यो सम्बन्धित सरसँग माग्ने हो। मैले पढाउँछ र पिएम, मैले आफूले पढाएको नोट दिने हो है, अरू दिने होइन।
अब गण्डकी प्रदेशको विज्ञापनको न्यू आइडी खोल्नुपर्ने हो र के के हो, यो मलाई थाहा छैन। मैले त कोर्स पढाउने हो सिलेबस अनुसार है, पढ्ने कुराको कुराहरू हो। अब यो चाहिँ फर्म भर्ने कुराको प्राविधिक कुराहरू मलाई थाहा, मैले फर्म भर्ने काम गर्दिनँ नि त है। कम्प्युटर अपरेटरहरूलाई सोध्नु यो चाहिँ, यो कम्प्युटर सम्बन्धी यो फर्म भर्ने प्रब्लमहरू, कसरी फर्म भर्ने, कहिले भर्ने, त्यो नोटिस हेर्ने। लोकसेवा आयोगमा सम्पर्क राख्नुहोस्, केही समस्या भइरहेछ भने फोन गर्नुहोस्, त्यहाँ नम्बर दिएको हुन्छ सूचना अधिकारीको। अरू केही? सेकेन्ड पेपरको पछि आउने हो भन्नुभएको छ। हजुर पछि आउने हो, अब कहिले पछि भनेको कहिले मलाई पनि थाहा छैन। अहिलेलाई तपाईँले जुन बजारमा पाउनु भएको छ फोर्थ एडिसन हेल्थ लोकसेवा, त्यही हो, सेकेन्ड पेपर पनि फर्स्ट पेपर पनि, त्यसैलाई दुइटै सम्झेर पढ्नुहोस्। बुकको लागि महेन्द्रनगरमा कहिले पुग्छ भन्नुभएको रहेछ। खै पुग्नुपर्ने हो, एकचोटि बुझ्नु न। चौलानी पुस्तक पसल, चौलानीमा होइन के अरे त्यहाँ नेहा पुस्तक भण्डारमा चौलानीमा बुझ्नु न। मैले अहिलेसम्म जिकेपिएम सेक्सन सीको क्लास लिन पाएको छैन, त्यसको लागि अर्कै छ कि भन्नुभएको रहेछ। यो क्लासको लिङ्क तपाईँले जुन ग्रुपमा पाउनुभएको छ त्यही ग्रुपमा चाहिँ जिकेपिएमको पनि लिङ्क आउँछ र जिकेपिएम सेक्सन सीसम्म क्लास कि यो क्लासको नोटिस ग्रुपमा हालेको छ। एकचोटि अलि पुरानो मेसेज पनि हेर्ने गर्नुहोला, के सूचना आएको छ त्यो नोटिस फलो गर्ने है। अझै बुझ्नु भएन भने एडमिसन गर्दाखेरि तपाईँले कहाँ सम्पर्क गरेर आउनुभएको थियो त्यही ठाउँमा फेरि राख्नुहोला कुरो है त। अब जिकेपिएम सेक्सन सीको कुराहरू चाहिँ मसँग नगर्दा पनि हुन्छ, त्यसको लागि छुट्टै टिम छ। पास क्वेसनको पिडिएफ पठाइदिनु अरे। नयाँ स्टुडेन्टहरूको अहिले केही दिने बेला भएको छैन, चुप्प लाएर बस्नु, हतार नगर्नु है त। अहिले बेला भएको छैन, बेला भएपछि सबै आउँछ। ल सक्यो है तपाईँहरूको। ल अब मैले तपाईँलाई यस्ता विविध प्रश्नको लागि समय दिन्न है, रिप्लाई आउँदैन, अब नलेखे हुन्छ। थप जानकारीको लागि डिभिजन इटहरीको कार्यालयमा सम्पर्क राख्नुहोला भन्दै अब हामी आजको विषयवस्तुतिर जाँदैछौँ। ल कता थियौँ हामी? सिबिआइएमएनसिएमा है। हामी प्लान ए र प्लान एबिसी पढ्दैछौँ के अरे होइन। प्लान ए बुझ्नुभयो? प्लान ए भनेको के रहेछ? प्लान एमा के के गर्नुपर्ने रहेछ अरे? के को लागि प्लान ए गर्ने भन्दाखेरि नो डिहाइड्रेसनमा परेको बच्चालाई हामीले के गर्छौँ त? प्लान ए को उपचार गर्छौँ। प्लान एमा के गरिन्छ भन्दाखेरि आमालाई चारवटा नियमहरूको बारेमा सिकाउनु पर्छ। त चारवटा नियमहरू के के हो त? चारवटा नियमहरू के के सिकाउनु पर्छ भन्दाखेरि थप झोल कुराहरू दिने, स्तनपान जारी राख्ने, जिङ्क चक्की दिने र कहिले फर्केर आउने भन्ने बारेमा जानकारी दिनुपर्छ, परामर्श दिनुपर्छ। ल आज हामी प्लान बीबाट क्लास सुरु गर्दैछौँ। डिहाइड्रेसनको म्यानेजमेन्टमा प्लान बी भनेको के हो, यो के का लागि गरिन्छ र कसरी गरिन्छ भन्ने कुरामा छौँ है। र प्लान बी भन्ने बित्तिकै यो कस्तो बच्चालाई हामी प्लान बी अनुसार म्यानेजमेन्ट गर्छौँ भने के भएको भन्नु त? सम डिहाइड्रेसन है त। सम डिहाइड्रेसन भएको बच्चालाई चाहिँ हामीले प्लान बी अनुसारको उपचार गर्छौँ। र प्लान बीले के भन्छ त भन्दाखेरि यो धेरै लामो छैन, सिम्पल छ। गिभ 75 ml per kg है, गिभ ORS 75 ml per kg In first कति? 4 आवर। यही हो नि त, होइन? प्लान बी भनेको के हो त? 75 एमएल पर केजीले जति ओआरएस आउँछ, त्यति मात्राको ओआरएस पहिलो 4 घन्टामा दिनुहोस् भन्छ। र दिइसकेपछि 4 घन्टापछि के गर्नु पर्यो? रिएसेस गर्ने। रिएसेस आफ्टर 4 our. 4 घन्टापछि चाहिँ हामी के गर्छौँ त? रिएसेस गर्छौँ। अब हामीले चाहिँ सकेसम्म प्लान बीमा गर्दाखेरि वेट अनुसार नै के गर्नुपर्छ भने वेट अनुसार नै हामीले चाहिँ ओआरएस दिनुपर्ने हुन्छ। तर कुनै केसमा यदि वेट थाहा छैन हामीलाई भने, तौल नदिएको खण्डमा, वेट थाहा नभएको अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ त? एज अनुसार पनि दिन सक्छौँ। If weight is unknown, यदि हामीलाई तौल थाहा छैन भने। र यदि हामीलाई वेट थाहा छैन भने के गर्नु पर्यो त? Give ORS as per age, age अनुसार पनि दिन सकिन्छ है। र एज अनुसार दिनु पर्दाखेरि कति दिन्छौँ त हामीले? लेस देन 4 मन्थको भए, 4 महिनासम्मको बच्चा भए 200देखि 400 एमएल, 4 महिनादेखि 12 महिनासम्मको बच्चा भए 400देखि 800 एमएल, 12 महिनादेखि 1देखि 2 वर्ष भनौँ न, 1देखि 2 वर्षको बच्चा भए 800देखि 960 एमएल र 2 वर्षदेखि 5 वर्षको भए, 2देखि 5 वर्षको बच्चा हो भने चाहिँ 960देखि कति त? 1600 एमएल दिन सकिन्छ है त। एकछिन ल। साउन्ड आएन, मेरोमा मात्र हो कि सबैकोमा भन्नुभएको रहेछ। ल, यति गऱ्यौँ। यो त तपाईँलाई कहिलेकाहीँ क्वेसनमा चाहिँ एज अनुसार पनि सोधिदिन सक्छ है। एज अनुसार सोधिदिन सक्छ। यति एजको बच्चालाई सम डिहाइड्रेसन भयो, कति दिने ओआरएस भन्ने क्वेसन आयो भने हामीले एमसिक्यूको लागि चाहिँ थाहा पाउनु पर्ने हुनसक्छ। यो पनि सक्यो। यति गऱ्यो भने के भयो त? यो सम डिहाइड्रेसन भयो। ल, अब हामी कहाँ जान्छौँ त? सिभियर डिहाइड्रेसनमा है। अब सिभियर डिहाइड्रेसन कस्तो? सिभियर डिहाइड्रेसनको लागि हामीले कुन प्लान अनुसार जानु पर्यो त? प्लान के त? C, plan C.
प्लान सी भनेको सिभियर डिहाइड्रेसनको लागि हो है। सिभियर डिहाइड्रेसनलाई चाहिँ प्लान सी अनुसार व्यवस्थापन गर्नुपर्छ। र प्लान सीको फर्मुला के हो त भन्दाखेरि जसरी यहाँ हेर्नु त माथि प्लान बी भन्ने बित्तिकै तपाईँले भुल्नै नहुने कुरा के हो भन्दा यो प्लान बी भन्ने बित्तिकै अथवा सम डिहाइड्रेसन भनेपछि यो 75 ml पर केजी बिर्सिनु हुँदैन है त। 4 घन्टाको लागि 4 घन्टामा दिनुपर्ने हुन्छ। अब सिभियरको लागि चाहिँ हाम्रो फर्मुला के हुन्छ भने सिभियर डिहाइड्रेसनको लागि हाम्रो फर्मुला हुन्छ 100 ml per kg, 100 ml per kg हुन्छ है। 100 ml पर केजी के दिने त? ओआरएस दिने हो? होइन, माथि चाहिँ ओआरएस हो भने यहाँ चाहिँ अब आइभी फ्लुइड दिने। 100 ml पर केजीले आइभी फ्लुइड दिनुपर्छ है। र यो आइभी फ्लुइड दिँदाखेरि चाहिँ कसरी दिने त, कति समय लाएर दिने, कति समय लाएर दिने भन्दाखेरि यो चाहिँ यसको दिने तरिका अलिकति फरक छ है। त्यो दिने तरिका के फरक छ भने यो 100 ml पर केजी फ्लुइडलाई चाहिँ हामीले पहिला दुई भाग लाउनुपर्छ, दुई भाग लाउनुपर्छ। कसरी लाउनुपर्छ भन्दा सुरुमा हामी कति दिन्छौँ त? पहिला हामीले दिनुपर्ने भनेको फर्स्ट गिभ 30 ml पर केजी। सुरुमा चाहिँ 30 ml पर केजीले कति आउँछ त्यति दिँदै गर्ने। पहिला 30 ml पर केजी दिने, त्यसपछि then give, त्यसपछि कति दिने भन्नु त? Then give 70 ml per kg, त्यसपछि 70 ml पर केजीले दिने। के भयो त? दुइटै जोड्दा 100 भयो भएन है। सुरुमा 30 दिने अनि 70 दिने, जम्मा 100। यो 100लाई दुई भाग लाउने, 30 र 70 गरेर दुई टुक्रा बाँड्ने। अब यो 30 ml पर केजीले आउने जुन फ्लुइडको मात्रा है, त्यो फ्लुइडको मात्रालाई कति समय लगाएर दिने अथवा 70 ml पर केजीले आउने फ्लुइडको मात्रालाई कति समय लगाएर दिने भन्ने कुरा केमा डिपेन्ड गर्छ त? कति समयमा दिने भन्ने कुरा त्यो बच्चाको एजमा डिपेन्ड गर्छ। कति उमेरको बच्चा हो त त्यो है, कति उमेरको बच्चा हो त्यो अनुसार यो फ्लुइडलाई कति समयमा सक्ने भन्ने कुरा चाहिँ हाम्रो एजमा डिपेन्ड गर्छ। अब एज दुई भाग लाउने एजलाई पनि है, एउटा के गर्नु पर्यो, 12 महिनाभन्दा सानो बच्चा है, अर्को चाहिँ ठुलो बच्चा भनेको 12 महिनाभन्दा ठुलो बच्चा। एउटा बच्चा 1 वर्षभन्दा सानो छ, अर्को 1 वर्षभन्दा ठुलो छ। अब यो पहिलो सानो बच्चाको लागि हेर्नुहोस्, यदि 12 महिनाभन्दा सानो शिशु छ भने 30 ml पर केजीले आउने फ्लुइडलाई कति समय लाएर दिनुपर्छ हामीले? कति समयमा दिन्छौँ त हामी यसलाई? 1 आवरमा दिन्छौँ, 1 घन्टामा दिन्छौँ है। यदि बच्चा 12 महिनाभन्दा सानो छ भने सुरुमा 30 ml पर केजीले फ्लुइड क्यालकुलेसन गर्ने र 1 घन्टामा दिने। त्यसपछि 70 ml पर केजी गर्दा जति फ्लुइड आउँछ त्यो फ्लुइडलाई चाहिँ हामी कति टाइम लगाएर दिन्छौँ त? 5 घन्टा लगाएर दिन्छौँ। र जम्मा 100 ml पर केजी चाहिँ हामीले कति टाइममा दियौँ त? टोटल फ्लुइड दिन कति समय लाग्यो त? टोटल भनेको कति हो त? 100 ml पर केजी दिन कति समय लाग्यो भन्दा 5 घन्टा र 1 घन्टा गरेर कति भयो त हाम्रो? जम्मा 6 घन्टा लाग्यो होइन। 6 आवरमा चाहिँ हामीले सबै दिइसक्नु पर्यो। तर 6 घन्टालाई पनि के गर्नु पर्यो? 30 ml पर केजीलाई 1 घन्टामा, 70 ml पर केजीको फ्लुइडलाई 5 घन्टा लगाएर दिने, जम्मा 6 घन्टामा सबै सक्ने है। बुझ्नुभयो? ल, अब अर्को छ 12 महिनाभन्दा सानो बच्चा छ भने 30 ml पर केजीले आउने फ्लुइडलाई कति समयमा दिनुपर्छ त? अब यहाँ सुन्नु, सम्झिनुको लागि बिर्सिनु भयो भने यो पहिलो लाइनमा जति आवर लेख्नु भएको छ सेकेन्ड लाइनमा के हुन्छ त्यसको ठ्याक्कै आधी आधी हुन्छ है, ठ्याक्कै आधी टाइममा ठुलो बच्चाको लागि 1 घन्टा छ भने आधी घन्टा होइन, 5 घन्टा छ भने 2.5 घन्टा, 2.5 आवर्स लेख्दा पनि भयो अथवा यस्तो पनि लेख्न मिल्छ, 2 1/2 यस्तो, होइन? 2.5 आवर है, 2.5 आवर। जम्मा कति घन्टा त? 3 घन्टा। टोटल 100 ml पर केजीले आउने फ्लुइडलाई चाहिँ 3 आवरमा सक्ने। बुझ्नुभयो तरिका दिने? सिभियर डिहाइड्रेसन भनेको यति बुझ्यो। यो टेबल चाहिँ जान्नै पर्छ, किनभने यसैबाट तपाईँलाई क्वेसन सोध्छ र आन्सर दिनु पर्यो भने हामीलाई यो टेबल थाहा नभए आन्सर आउँदैन है त। 100 ml पर केजीले आइभी फ्लुइड दिनु पर्यो सिभियर डिहाइड्रेसनमा, र यसरी फ्लुइड दिँदाखेरि दुई भाग लगाएर दिनु पर्यो, 30 ml पर केजी र 70 ml पर केजीले गरेर। र समय कति दिनु पर्यो त? 12 महिनाभन्दा सानो बच्चालाई जति समय लाग्छ त्यसको ठ्याक्कै आधी समयमा 12 महिना माथिको बच्चालाई दिनु पर्यो है। 30 ml पर केजीले आउने फ्लुइडलाई 1 घन्टा र आधी घन्टा छ। 70 ml पर केजीले आउने फ्लुइडलाई 5 घन्टा र 2.5 घन्टा लगाएर दिनुपर्छ। याद गर्न सकिन्छ? याद छ यो सबैलाई? पहिल्यै याद हुनुपर्ने हो, इम्पोर्टेन्ट हो नि त, होइन? यो याद गर्नुहोस् है त। ल, प्लान एबिसी भनेको यति हो। डिहाइड्रेसन पनि सक्यो है। ल, यसलाई बाई बाई गरौँ। त्यसपछि अब हामी सिबिआइएमएनसीको एउटा अन्तिम वर्गीकरण पढ्दैछौँ, लास्ट, अनि सक्यो। र लास्टमा के छ भने इयर इन्फेक्सन, कानको सङ्क्रमण। कानको सङ्क्रमण, कानको सङ्क्रमणलाई पनि सिबिआइएमएनसीले के कसरी वर्गीकरण गरेको छ भन्ने कुरा हेर्नुहोस्। इयर इन्फेक्सनलाई सुरुमा अब तिनवटा कोलन चाहिहाल्यो हामीलाई, होइन? के का लागि चाहियो त भन्दा सुरुमा एसेस गर्नु पर्यो। एसेस गरेपछि क्लासिफाई पनि गर्नु पर्यो, वर्गीकरण गर्नु पर्यो, होइन? अनि लास्टमा म्यानेज गर्नु पर्यो। ल, के के हुन्छ त इयर इन्फेक्सन, कानको सङ्क्रमणको वर्गीकरण के के हुन्छ बच्चाको भन्दाखेरि रातोबाट सुरु गरौँ, सिभियरमा जाने पहिला। अब सिभियर क्लासिफिकेसनमा, इयर इन्फेक्सनको सिभियर क्लासिफिकेसनमा के के पर्छ भन्दा एउटा हुन्छ मास्टोइडाइटिस भन्ने। एउटा के छ त? मास्टोइडाइटिस है, मास्टोइडाइटिस। त्यसपछि मलेरिया पढ्नु पर्दैन सर अरे, त्यो चाहिँ नोटमा छ भने पढ्नु होला, बुकमा, क्लासमा पढाउँदिनँ त्यो चाहिँ है। एक्जाममा सिबिआइएमएनसिआईबाट मलेरिया सोधेको छ? सोध्दैन, सोध्ने मात्रै पढाउँछु। धेरै छ सिबिआइएमएनसिआई। सिबिआइएमएनसिआई तपाईँले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म पढ्नुभयो भने 5 देखि 6 दिनको तालिम हुन्छ, 10देखि 5 पढाउँछ, त्यही पनि सकिँदैन पुरै, त्यति लामो छ, होइन? त्यही भएर हामीले के गरेको त भन्दा एक्जाम ओरिएन्टेड भएर पढाएको हो। थप जानकारीको लागि तपाईँले गाइडलाइनै पढ्नु पऱ्यो पुरै डाउनलोड गरेर। र मलेरिया, मिजल्सहरू हामीले अन्य कम्युनिकेबल र भेक्टर बर्न डिजिजमा पढ्छौँ, त्यहीबाट सोध्ने हो, होइन? सिबिआइएमएनसिआईबाट सोधेको छैन तिनीहरू। माल न्युट्रिसन अस्ति न्युट्रिसनमा पढ्नु भएको छ है। अरू न्युट्रिसन नपढ्ने, सिबिआइएमएनसिआईबाट क्लास सुरु भएकोहरूको पछि आउँछ न्युट्रिसन। एन्टिबायोटिक ड्रग डोज भन्नुभएको छ। एन्टिबायोटिक ड्रग डोज पनि नोटमा छ, नोटबाट पढ्ने आफैले सेल्फ स्टडी, मैले पढाउँदिनँ, त्यो पढाउनु पर्दैन, सोध्दैन पनि। त्यही भएर चाहियो भने नोटमा छ, सरस्वती त्यहीबाट पढ्नुहोस्। पिडिएफमा आउँछ, बुकमा पनि छ। सबैको चाहिँ जरासम्म पुगेर पढाउन थाल्यो भने त 3 वर्ष लाग्छ।
तपाईँलाई पास हुने गरी पढाउनु पऱ्यो होइन, त्यही हो नि त। अनि फेरि इक्जाम पनि गराउनु पऱ्यो, बेला बेला फिडब्याक गराउनु पऱ्यो, सेकेन्ड पेपरको इक्जाम गराउनु पऱ्यो होइन। सर मालन्युट्रिसन पढाउनु भयो हो भन्नुभएको रहेछ, कसले सोध्या फेरि, कस्तो खालका मान्छे हुन्। मालन्युट्रिसन सेक्सन ई को पढाएको छैन, नयाँ ग्रुपको सिबिएमएनसीबाट सुरु भएको छ र त्योभन्दा अगाडिको ग्रुपहरूको चाहिँ मालन्युट्रिसन न्युट्रिसन पढ्ने बेला भइसकेको छ। यदि तपाईँ ई ग्रुपबाट हुनुहुन्छ, मालन्युट्रिसन पढ्नुपर्ने भए अर्को टपिक न्युट्रिसन पढाउने बेला आउँछ। कुरो बुझ्यो? यस्तो कुराहरू त तपाईँलाई मैले समय दिएको छु त अगाडि पछाडि, त्यो बेला सोध्नु न। अहिले तपाईँहरू के पढ्दै हुनुहुन्छ? कानको सङ्क्रमण पढ्दै हुनुहुन्छ भने कानकै क्वेसन सोध्नु क्या, आँखाको, नाकको होइन, कुपोषणको नसोध्नु न, यही सोध्नुहोस् क्या है। र क्लास सम्बन्धी थप जानकारी चाहिएमा कहाँ सम्पर्क राख्ने भन्ने नम्बर तपाईँहरूलाई ओरिएन्टेसन क्लासमा दिएको हुनाले त्यही सम्पर्क गर्दा मात्रै रिप्लाई आउँछ, अन्य रिप्लाई आउँदैन। त्यसैले क्लास कन्टिन्यू भइराख्दाखेरि क्लास सम्बन्धी थप जानकारी चाहिएमा यहाँ मेसेज नगर्नु होला। धेरै मेसेज गरिराख्नु भयो भने त्यसलाई म तुरुन्त हटाउँछु क्लासबाट, र त्यस्तै अटेरी गऱ्यो भने 3 दिनदेखि 7 दिनसम्म सस्पेन्डमा राखिदिन्छु, चुप्प लगाएर क्लासै जोइन हुन पाउँदैन, जेसुकै गरोस्, त्यति कडा छ, विचार गर्नु है। विशेष गरी सेक्सन ई को चाहिँ विद्यार्थीहरूबाट चाहिँ अलि धेरै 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 त्यस्तो च्याटहरू आइरहेको छ। अरू सबै अगाडि पनि हामीसँग छन् नि त, BCD group, 3टा ग्रुप छन्, उनीहरू सबै सिस्टम थाहा छ, बुझिसकेका छन्, सबै गरिराख्नु भएको छ। ई ग्रुपले अलि अनुशासन सिक्नु पर्यो। किन जान्नु भएको छैन? ओरिएन्टेसन क्लासै हेरिदिनु भएको छैन। ओरिएन्टेसन क्लासको 3टा भिडियोहरू ग्रुपमा हालेको छ, सबै हेर्ने, त्यसलाई पूर्ण फलो गर्ने, पालना गरिएन भने कारबाही होला, विचार गर्नु। यो तपाईँलाई लास्ट वार्निङ हो है। त्यसैले म फेरि पनि भन्दैछु, म जुन लयमा जुन फ्लोमा पढाइराखेको छु मलाई डिस्टर्ब नगरिदिनु होला। सोध्नुहोस्, तर अहिले कान पढ्दैछु, कानै सोध्नुहोस्। योभन्दा अगाडि प्लान एबिसी पढ्दै हुनुहुन्थ्यो, एबिसी नै सोध्नु पर्यो है। जे भइरहेछ त्यही कन्टिन्यू, त्यही विषयवस्तुसँग सम्बन्धित कुरा मात्रै सोध्नुहोस्। क्लास कहाँ पुग्यो, कति बेला सुरु भएको, त्यो पढ्नु के अरे सुरुमा ओरिएन्टेसनमा सबै भनेको छ त है। तपाईँको क्लास कहाँबाट सुरु भएको, अहिलेसम्मको सबै क्लास हेर्नु न, ग्रुपमा हालेको सबै रेकर्डिङ हेर्नु न, केही सोध्नै पर्दैन क्लास। अनि अल्छी त्यही माथिको एउटा मेसेज माथि सारेर हेर्न सक्दैनन्, अनि यहाँ आएर मलाई सोध्छन्, मैले भनिदिनुपर्छ। त्यही अस्ति त्यही ई ग्रुपमा माथि छ नि मेसेज होइन, सेक्सन सीको क्लास चाहिँ के चुनावपछि हुन्छ भन्ने मेसेज छ कि छैन त? आँखा फुटेका छन्, दुई अक्षर अलिकति सारेर हेर्न सकिँदैन, ग्रुपमा मेसेज आएको थाहा हुँदैन, अनि यहाँ आएर सेक्सन सीको क्लास चाहिँ कहिले हो भन्छन्, पढाइरहेको बेलामा डिस्टर्ब। विचार गर्नु है। विशेष गरी सेक्सन ए कोहरूले चाहिँ रेकर्डिङ हेर्नुहोस्, अझै पनि रुल्स पूर्ण फलो गर्नुहोस्, गर्नु भएन भने तपाईँको क्लास उठ्ला, म सस्पेन्डमा राखिदिन्छु। अलि संयमित हुनुहोस्। तपाईँले सोचे जस्तो फ्रिडम छैन यहाँ, एकदमै टाइट छ क्लास, रुल्स एकदमै कडा छ। मैले साँच्चीकै रिसाएको तपाईँले रूप देख्नुभएकै छैन नि। निकै दिन भयो म अलिकति राम्रैसँग बोलिरहेको छु, मेरो फेरि पुरानो रूप चाहिँ तपाईँले देख्नुभएकै छैन। ल, के के वर्गीकरण छन् हेर्नुहोस् है त। अब म केही बोल्दिनँ, मुखबाट सिधै एक्सनमा उत्रिन्छु, त्यो कसैले चालै पाउँदैन। पछि ग्रुपमा गएर सर मलाई किन रिमुभ गरिदिनु भयो भनेर मेसेज गर्नुभयो भने त्यहाँबाटै हटाउँछु, कारबाही पर्नु होला, विचार गर्नुहोस् है। ल, मास्टोडाइटिस हुन्छ एउटा, अर्को चाहिँ के हुन्छ भने एक्युट सङ्क्रमण, कानको एक्युट सङ्क्रमण, एक्युट इयर इन्फेक्सन, यसलाई भनिन्छ कानको एक्युट सङ्क्रमण भनिन्छ। नेपालीमा पनि एक्युटै लेखाएको छ है। एक्युट भन्दा अगाडि क्रोनिक लेखिदिउँ न होइन, क्रोनिक, एक्युट, क्रोनिक, एक्युट र क्रोनिक, एक्युटै पहिला छ होइन, अनि क्रोनिक, एक्युट सङ्क्रमण अनि क्रोनिक सङ्क्रमण, Acute ear infection, chronic ear infection, कानको दीर्घ सङ्क्रमण, यो भनेको कानको दीर्घ सङ्क्रमण।
मास्टोइडाइटिसलाई मास्टोइडाइटिस नै भन्छ नेपालीमा पनि। एक्युट भनेको कानको एक्युट सङ्क्रमण, यसलाई कानको दीर्घ सङ्क्रमण भनिन्छ। अर्को के छ भन्दाखेरि नो इयर इन्फेक्सन, कानको सङ्क्रमण भएको छैन, यति हो है। कतिवटा क्लासिफाई? जम्मा चारवटा छ है, जम्मा चारवटा क्लासिफिकेसन छ। मास्टोइडाइटिस, एक्युट, क्रोनिक अनि कानको सङ्क्रमण नभएको। ल, अब के भएमा मास्टोइडाइटिस भन्ने त? यसको पनि क्राइटेरिया अब हामीले क्लासिफाई गर्न सिक्नु पर्यो। के हुँदाखेरि मास्टोइडाइटिस भन्ने भन्दाखेरि कानको पछाडिपट्टिको भागमा एउटा मास्टोइड बोन अथवा मास्टोइड प्रोसेस भन्ने छ है, र त्यो मास्टोइड प्रोसेसमा दुख्छ, हल्का छोयो भने, थिच्यो भने दुख्छ र सुन्निएको छ, अर्थात् कानको पछाडि दुख्ने गरी सुन्निएको छ, कानको पछाडि दुख्ने गरी सुन्निएको छ भने त्यसलाई मास्टोइडाइटिस भन्ने। के लेख्नु पर्यो? पेन एन्ड स्वेलिङ कहाँ त भन्दा बिहाइन्ड the year, कानको पछाडिपट्टिको भाग दुख्ने गरी सुन्निएको छ है। कता बोलेको मेसेज यता आएर क्लासमा छु यार लेख्दैछ, हत्तपत्त डिलिट गर्दा रहेछन्। यस्ता पढाइले त नाम के निस्किन्थ्यो र? पढ्दाखेरि त एटलिस्ट सबै कुरा छोडेर पढाइमा फोकस गरौँ न। बुझ्यो? मास्टोइडाइटिस भनेको pain and swelling behind the ear है। आरतीले किताब बन्द गर ल, पहिला क्लासमा किताब हेर्न मिल्दैन, पछि हेर्ने क्लास सकेपछि कपी मात्रै खोल। र अर्को अब इयर कानको चाहिँ एक्युट सङ्क्रमण भन्नको लागि क्राइटेरिया के छ? के क्राइटेरिया छ भने यसमा चाहिँ एक्युट र क्रोनिक कुनमा पेन हुन्छ, कुनमा चाहिँ पेन धेरै हुन्छ? एक्युटमा पेन हुने हो होइन। कान दुखेको छ र कानबाट पिप बहेको है, कानबाट पस डिस्चार्ज भएको 14 दिनभन्दा कानबाट पिप बहेको छ र त्यो कति दिनदेखि बहेको छ भन्दा लेस देन 14 डेज, 14 दिन भएको चाहिँ छैन है। कान दुखेको छ, पिप पनि बहेको छ, बुझ्नुभयो नि? कान दुखेको छ, कानबाट पस पनि डिस्चार्ज छ, तर डिस्चार्ज भएको भिडियो सेयर भएको छ, स्क्रिन कसको सेयर भयो फेरि? दुई दुईजनाको पनि सेयर हुन्छ र एकैचोटिमा? सेटिङ गरिदिनु पर्यो। वान पार्टिसिपेन्ट can share, यस्तो सेटिङमा चेन्ज। अब गर्नु त कसले स्क्रिन सेयर? अब तपाईँले गर्छु भन्दा पनि गर्न सकिँदैन। राधा भुलको हो यो, राधा भुलले नै हो अघिदेखि घरि मेसेज गर्ने, घरि के के लेख्ने, घरि चाहिँ स्क्रिन सेयर गर्ने गरिराखेका छन् कि तिमी टार्गेटमा छौ है, मेरो विचार गर्नु है। अब फेरि यस्तो मिस्टेकहरू गरियो भने नि ठुलो सजाय भोग्नुपर्छ। नामै भुल छ, भुलेर होला नि, अब नभुल्नु ल। ल, के भन्नु पर्यो त? इयर पेन, कान दुखेको छ, पस डिस्चार्ज भएको 14 दिन भएको छैन भने एक्युट इन्फेक्सन भन्नु पर्यो, कानको एक्युट सङ्क्रमण भएको भनेर वर्गीकरण गरिन्छ है। ल, अब त्यसपछि क्रोनिक भन्नको लागि के हुनु पर्यो त? क्रोनिकको लागि चाहिँ क्रोनिकमा सामान्यतया पेन हुँदैन, हुन्छ त? कान दुख्दैन, क्रोनिकमा सामान्यतया पेन हुँदैन, एक्युटमा पेन हुन्छ। र अब डिस्चार्ज त यहाँ पनि हुन्छ, पस डिस्चार्ज हुन्छ, तर पस डिस्चार्ज कति दिनदेखि? पस डिस्चार्ज भनेपछि कहाँबाट हुने हो डिस्चार्ज? कानबाट भन्ने आफै बुझ्नुहुन्छ नि है। कानबाट पिप बगेको छ है, पस डिस्चार्ज फ्रम इयर लेख्दा राम्रो होला। फेरि पस डिस्चार्ज भनेर चाहिँ फेरि कतै अन्य ठाउँबाट हो कि भन्ने पनि बुझिन्छ। पस डिस्चार्ज फ्रम इयर भन्दाखेरि अझ क्लियर हुन्छ। कानबाट पिप बगेको 14 दिन भएको छैन भने एक्युट, कानबाट पिप बगेको छ, pus discharge from ear less than कति त, सरी मोर देन है, अब त मोर देन 14 डेज। कानबाट पिप बगेको 14 दिनभन्दा बढी भएको छ भने क्रोनिक। सक्नुहुन्छ क्लासिफाई गर्न? सजिलो छ त। यहाँ हेर्नु त, pain and swelling behind the ear, कानको पछाडि दुख्ने गरी सुन्निएको भए मास्टोइडाइटिस। कान दुखेको छ र कानबाट पिप बगेको 14 दिनभन्दा कम भएको छ भने एक्युट है। कान दुख्दैन तर पस डिस्चार्ज भएको 14 दिनभन्दा धेरै भएको छ भने क्रोनिक इयर इन्फेक्सनमा राख्ने। पहिला के गर्नु पर्यो हामीले? More than 14 days and pain also छ भने त्यस्तो वर्गीकरणै छैन है, नभएको कुरा नगर है, त्यो नहेर्ने। 14 दिनभन्दा बढी भन्ने बित्तिकै क्रोनिकमा राखिदिइहाल्नुहोस्, सकिहाल्यो होइन। 14 दिनभन्दा कम चाहिँ एक्युट, 14 दिनभन्दा बढी क्रोनिक, सक्यो, यति नै हेर्ने। अब हामीले के बुझ्नु पर्यो? एक्युटमा पेन हुन्छ, क्रोनिकमा पेन हुँदैन। त्यसपछि अब अर्को कुरा के आयो भन्दाखेरि नो इयर इन्फेक्सन, कानको सङ्क्रमण नभएको भन्ने वर्गीकरण पनि छ। यो क्लासिफिकेसन भनेकै यिनीहरू चाहिँ के हो त? क्लासिफिकेसन भनेकै डायग्नोसिस जस्तै हो क्या यिनीहरू। डायग्नोसिस नै के हुन्छ त? नो इयर इन्फेक्सन हुन्छ, acute ear infection, chronic ear infection, mastoiditis, यी सबै डायग्नोसिस हो। क्लासिफिकेसन भनेकै डायग्नोसिस हो है। यसमा के भन्नु पर्यो त भन्दाखेरि नो पेन नो डिस्चार्ज, कानबाट कान दुखेको पनि छैन र कानबाट पिप पनि बगेको छैन। कान दुखेको पनि छैन र कानबाट पिप बगेको पनि छैन भने त्यसलाई नो इयर इन्फेक्सन भनिन्छ, कानको सङ्क्रमण नभएको भनिन्छ। के भन्छ हेमन्त भन्नेले भाइले? नयाँ नयाँ हो हेमन्त, नयाँ नयाँ हो क्या लोकसेवाको लागि? पेन मात्र छ अर स्वेलिङ मात्र छ भने मास्टोइडाइटिस भन्ने कि नभन्ने भनेर यी नयाँ नयाँ एचएहरूले धेरै मेडिसिन सर्जरी पढेको हुन्छ कि तातो कता कता इएनटीमा होइन, अनि त्यही पढेको हुन्छ र little knowledge is more dangerous, अनि उता पढेको कुराहरू यता जोडिदिनुहुन्छ अनि भद्रगोल बन्छ दिमाग होइन है। त्यसैले पेन मात्र छ, स्वेलिङ मात्र के भयो, अर स्वेलिङ मात्र छ भने भन्नु छ। ए बाबा यहाँ चाहिँ के अरे त्यो त स्वेलिङ नै भएको, मास्टोइडाइटिस छ भने दुख्छ पनि सुन्निन्छ, दुइटै हुन्छ क्या है, दुइटै हुन्छ, एउटा मात्रै छ भने भन्दैन। दुखेको मात्र छ भने पनि होइन, सुन्निएको छ तर दुखेको छैन त्यो पनि मास्टोइडाइटिस होइन, दुइटै हुनु पर्यो है, दुख्नु पनि पर्यो। मास्टोइडाइटिस यस्तो सिभियर केस हो है। अब यो ऋतुचन्द भन्नेले गाली खायो, फेरि स्क्रिनमा कोरिदिइहाल्छन् होइन, कता गयो यो, डिसेबल गरिदिनु पर्यो। फेरि कोर त लु, अब कोरेर देखाउनु त कोरिँदैन है। कुरो बुझ्यो? ल त्यही भएर पेन र स्वेलिङ दुवै हुनु, दुख्नु पनि पर्यो, सुन्ने, दुख्ने गरी सुन्निएको भनेको छ नि त गाइडलाइनमा। कानको पछाडि के भनेको छ? दुख्ने गरी सुन्निएको भन्छ, यस्तो भन्छ क्या गाइडलाइन। हेर्नु त एकचोटि के भनेको छ। पढ्नु त नेपालीमा चाहियो भने यहाँ चाहिँ के भन्छ? कानको पछाडिपट्टि दुख्ने गरी सुन्निएको छ भने के गर्ने? मास्टोइडाइटिसमा राखेको छ है। कान दुख्छ वा कानबाट पिप बगिरहेको देखिन्छ र सो पिप बगेको 14 दिन भएको छैन भने एक्युट सङ्क्रमण। कान दुखेको छैन र कानबाट पिप 14 दिनभन्दा बढी दिनदेखि पिप बगिरहेको भए कानको दीर्घ सङ्क्रमण। यो नेपालीमा अब तपाईँहरूलाई कतिलाई पढ्न गाह्रो होला, कसैलाई यो खालको सजिलो लाग्छ, कसैलाई यो खालको सजिलो लाग्छ है। यो पनि खासै गाह्रो त छैन, यतिको इङ्ग्लिस त जान्नुपर्छ होला होइन लोकसेवा पास गर्नलाई। यतिको इङ्ग्लिस पनि सकेन भने त यो त्यस्तो प्याराग्राफमा लेख्ने निबन्ध लेखा जस्तो साहित्यिक इङ्ग्लिस होइन नि त, मेडिकल टर्महरू मात्रै त छ, अरू के छ र। बुझ्नुभयो नि? सकिन्छ, क्लासिफाई गरियो यति। अरू केही छ क्लासिफाई गर्नमा समस्या? मास्टोइडाइटिस कस्तो बेला राख्ने, एक्युट कसलाई भन्ने, क्रोनिक र नो इयर इन्फेक्सन, यो चाहिँ चिन्नु पर्यो। ल चिनिहाल्नुभयो, क्लासिफाई गरियो, डायग्नोसिस भइसक्यो है भने अब चाहिँ यसको म्यानेज गर्न सिक्नु पर्यो। मास्टोइडाइटिस भनेर जुन बच्चालाई तपाईँले क्लासिफाई गर्नुभएको छ त्यसको चाहिँ म्यानेजमेन्ट के गरी गर्ने त, कसरी म्यानेज गर्ने, मास्टोइडाइटिस भएमा के गर्ने भन्ने कुरा आउँछ। अब मास्टोइडाइटिस भएमा के गर्नुपर्छ भन्दाखेरि यसले भन्छ कि give first dose of IM ampicillin, ampicillin IM दिनुहोस् एक डोज, कति दिनुहोस् भन्ने कुरा चाहिँ तपाईँको पछि प्रोटोकलमा गाइडलाइनको पछाडि ड्रग चार्ट छ, त्यहाँबाट हेर्नुपर्छ। के गर्ने, एम्पिसिलिनको पहिलो मात्रा दिनुहोस्, एक डोज एन्टिबायोटिक दिनुहोस्। त्यसपछि के गर्ने भन्दाखेरि दुखाइ भइरहेछ होइन, पेन छ, के गर्नु पर्यो, सिङ्गल डोज, फर्स्ट डोज अथवा सिङ्गल डोज पारासिटामोल पनि दिने, एक डोज पारासिटामोल पनि दिनुहोस्। के का लागि दिने, फर इयर पेन, कान दुखेको, इयर पेन मात्र लेखौँ न होइन, यहाँ त कान भन्दा पनि कानको पछाडि दुखेको हो, त्यही भएर पेनको लागि एक डोज पारासिटामोल दिने, एक डोज एन्टिबायोटिक दिने, एक एक डोज है, धेरै होइन, एक डोज एन्टिबायोटिक दिने। कुन एन्टिबायोटिक दिने, एम्पिसिलिन। केबाट दिने, आइएमबाट। सिङ्गल डोज पारासिटामोल पेनको लागि दिने। र के गर्ने त्यसपछि रिफर गर्ने, किन रेड रातो कलरको क्लासिफिकेसन हो यो। Refer immediately to the treatment center भन्नुपर्छ, हायर सेन्टर नलेख्नु कि यहाँ ट्रिटमेन्ट सेन्टर लेख्ने गर्नु ल। किन थाहा छ, सिबिआइएमएनसीमा काहीँ पनि माथिल्लो निकायमा भन्ने शब्द छैन क्या, उपचार केन्द्रमा रिफर गर्नुहोस्। हेर्नु होला यो गाइडलाइनमै त्यही छ शब्द है, तुरुन्त उपचार केन्द्रमा प्रेषण गर्नुहोस् भन्दा हायर सेन्टरमा भनेको उपचार केन्द्रमा भनेको चाहिँ ट्रिटमेन्ट सेन्टर, जहाँ चाहिँ सिबिआइएमएनसीएको अनुसार ट्रिटमेन्ट हुन्छ, त्यही भएर ट्रिटमेन्ट सेन्टरमा भन्नु पर्यो, हायर सेन्टरमा होइन, ट्रिटमेन्ट सेन्टरमा। Refer immediately to the treatment center. हामीले हिजो अस्तिदेखि त्यही पढिरहेको छौँ होइन, काहीँ लेखाएँ त मैले रिफर टु हायर सेन्टर भनेर छैन होइन, refer immediately to treatment center भन्ने शब्दहरू आइरहेको छ, जहाँ पनि ट्रिटमेन्ट सेन्टर भन्ने आउनु पर्यो है त है। Behind ear abscess pain and itching छ भने के भने त्यो एब्सेस पेन इचिङसँग केही सम्बन्ध भएन है, इचिङ सिचिङ छ भने छालातिर पठाइदिने। दुखेको छ, कानको पछाडि दुखेको छ, सुन्नेको छ, दुईटा कुरा मात्रै हेर्नुहोस्। प्रोटोकलभन्दा दायाँ बायाँ धेरै जान्ने नबन्नुहोस्, फेरि धेरै जान्नुभयो भने तपाईँलाई परिवार कल्याण महाशाखाले लगेर जाला, यो गाइडलाइन चेन्ज गरिदिनु पर्यो हजुर भनेर है। कानको पछाडिपट्टि दुख्ने गरी सुन्निएको छ भने अरू साइन एन्ड सिम्टम भए पनि नभए पनि दुईटा कुरा हुने बित्तिकै त्यो मास्टोइडाइटिस भन्ने क्लासिफाई गरेर गाइडलाइनमा भने अनुसारको यो म्यानेजमेन्ट गरिहाल्नुपर्छ। अब त्यो बाहेक अब अलिअलि चिलाउने, अलिअलि रातो भएको छ, के गर्ने भन्नु होला फेरि, होइन? मास्टोडाइटिस भनेको के हो? आइटिस भने चाहिँ के हुन्छ लास्टमा? आइटिस भनेको इन्फ्लामेसन हो कि होइन? होइन, इन्फ्लामेसन हो। इन्फ्लामेसन हो भने कि इन्फ्लामेसनको साइनहरू के के हुन्छ भन्नु त? इन्फ्लामेसनको साइनहरू थाहा छ? रातो, तातो, होइन, सुन्निने हो कि होइन? Red hot, pain, tenderness, swelling, loss of function, के के, फिभर पनि आउँछ, फिभर आउनु पनि हो। अब त सबै होला नि त, सबै भए पनि होइन, आइटिस हो नि त। आइटिस भने इन्फ्लामेसनको साइन त सबै होला नि यहाँ। तर हामीले चाहिँ मास्टोडाइटिस भन्ने मुख्य आधार चाहिँ के हो त? मुख्य हेर्नै पर्ने कुरा के हो त भन्दा दुईवटा चिज हो नि त, पेन र स्वेलिङ। गाइडलाइनले त्यही भनेको छ, दुख्ने गरी सुन्निएको छ, सुन्निएको छ तर नदुख्ने गरी होइन, दुख्ने गरी, दुखाइ पनि हुनु पर्यो, सुन्निएको पनि हुनु पर्यो, अनि मात्रै त्यसलाई हामीले मास्टोडाइटिस भन्न मिल्छ। बुझिन्छ के भन्न खोजेको? म्यानेजमेन्ट बुझ्नुभयो? एक डोज एन्टिबायोटिक दिने, एम्पिसिलिन आइएम, एक dose paracetamol, single dose paracetamol पेनको लागि दिने र तुरन्त त्यसलाई रिफर गर्ने, सक्यो। अब एक्युट इयर इन्फेक्सनमा हेर्नुहोस् त, एक्युटलाई के गर्ने त? कानको जसलाई हामी एक्युट सङ्क्रमण भनेर यदि वर्गीकरण गरेका छौँ भने यसको म्यानेजमेन्ट के हुने भयो त? गिभ ओरल एमोक्सिसिलिन। ओरल भनेको मुखबाट खाने गरी एमोक्सिसिलिन दिनुहोस्। दिनमा कति पटक दिनुहोस्? कति पटक दिने होला? Twice daily. सिबिआइएमएनसिएमा जहिले पनि एमोक्सिसिलिन के हुन्छ? बिडी हुन्छ है, दुई पटक हुन्छ जेमा पनि, ट्वाइस डेली। कति दिनको लागि दिने होला भन्नु त? दिनमा दुई पटक खाने गरी एमोक्सिसिलिन दिनुहोस्। कति दिनसम्मको लागि? फर 5 डेज, 5 दिनसम्म। 5 दिनको लागि ओरल एमोक्सिसिलिन दिनमा दुई पटक बिडी गर्दै खान दिने, ठिक छ। यसले के गर्यो इन्फेक्सनको लागि? त्यसपछि दुखाइ पनि छ नि त होइन? एक्युट हो, इयर पेन हुने भयो। इयर पेनको लागि के गर्नु पर्यो? गिभ पारासिटामोल फर के का लागि त? इयर पेन, कानको दुखाइका लागि पारासिटामोल दिनुहोस् है। 5 दिनको लागि एमोक्सिसिलिन दिनुहोस् र दुखाइको लागि पारासिटामोल दिनुहोस्। पिप सोसेर कान सुक्खा पार्नुहोस् भनेको होला यहाँ हेर्नु त, सेम त्यही हो क्या, त्यही कन्भर्ट मात्रै गरिदिएको मैले, सबै गाइडलाइन हो यी। 5 दिनको लागि एमोक्सिसिलिन दिनुहोस्, दुखाइ कम गर्न पारासिटामोल दिनुहोस्, पिप सोसेर कान सुक्खा पार्नुहोस्, 5 दिनमा अनुगमनको लागि बोलाउनुहोस्। गाइडलाइनमा जे छ त्यही हो, केही फरक छैन, कन्भर्ट मात्रै गरिदिएको इङ्ग्लिसमा। अब योभन्दा दायाँ बायाँ जानै मिल्दैन नि त, त्यस्तो हो यो टपिक। के गर्नु पर्यो? पिप सोसेर कानलाई सुक्खा बनाउनु पर्यो। Remove pus and keep ear dry, कानलाई सुक्खा राख्ने। पिप छ भने त्यसलाई अब इयरबडले अथवा कपासले सोसेर निकाल्ने र कानलाई सुक्खा राख्ने भन्छ है। यति गर्ने। र फलोअप कति दिनमा गर्नु पर्यो? कति दिनमा बोलाउने भने त फलोअप इन 5 डेज है। 5 दिनमा फलोअपको लागि बोलाउने। सक्यो। एक्युट सक्नुहुन्छ, दुईटा सक्नुहुन्छ। अब मास्टोडाइटिसमा के गर्ने? एक डोज आइएम एम्पिसिलिन दिने, एक डोज पारासिटामोल दिने, रिफर गर्ने, सक्यो। एक्युटलाई के गरियो? एमोक्सिसिलिन ओरली दियो 5 दिनको लागि, सिटामोल एसओएस राखिदिने, पस निकाल्ने, कान सुक्खा पार्ने र 5 दिनमा फलोअप गर्ने। अब क्रोनिक हेर्नुहोस्, यदि जसलाई हामी क्रोनिक इयर इन्फेक्सन भनेर वर्गीकरण गरेका छौँ, क्रोनिक इयर इन्फेक्सन भनेर क्लासिफाई गरेका छौँ भने के गर्ने त? सुरुमा हामीले के गर्नु पर्यो? पिप सोसेर कानलाई सुक्खा बनाउने र के दिने औषधि? एमोक्सिसिलिन दिने कि नदिने यसमा? यसमा चाहिँ ओरल एमोक्सिसिलिन चाहिँ नदिने। के दिनु पर्यो त हामीले? यसमा हामीले सिप्रोफ्लोक्सासिन इयर ड्रप दिने। गिभ सिप्रोफ्लोक्सासिन। सिप्रोफ्लोक्सासिन केबाट? ड्रपबाट। इयर ड्रप कानमा हाल्ने थोपा दिने। फर कति दिनको लागि दिने भन्नु त? कति दिनलाई दिने क्रोनिकमा? Give ciprofloxacin ear drop for कति दिनको लागि त? 14 डेज अथवा 2 हप्ताको लागि सिप्रोफ्लोक्सासिन इयर ड्रप दिने। बुझ्नुभयो नि? त्यति। अनि फलोअप पनि गर्नु पर्यो। कति दिनमा गर्ने क्रोनिकलाई? कति दिनमा फलोअप गर्ने? यसलाई पनि 5 दिनमा फलोअप गर्ने। फलोअप अन फिफ्थ डे है, पाँचौँ दिनमा फलोअपको लागि बोलाउने है। के बुझ्यो? क्रोनिकलाई एन्टिबायोटिक मुखबाट खाने दिन एमोक्सिसिलिनहरू केही दिनु परेन। पस निकाल कान पिप सोसेर कान सुक्खा पार्नुहोस्। 14 दिनको लागि सिप्रोफ्लोक्सासिन ड्रप दिने, 5 दिनमा फलोअप गर्ने। यही लेखेको छ हेर्नुहोस्। केही फरक छ, यही त हो पढ्ने। र नो इयर इन्फेक्सन भए के गर्ने? कानको सङ्क्रमण नभएको भनेर आयो भने no specific treatment, no specific treatment, कुनै विशेष उपचारको आवश्यकता पर्दैन हैन। काउन्सिलिङ टु मदर, आमालाई परामर्श दिनुहोस् र घर पठाउनुहोस्। ल हेर्नुहोस् त, कानको पनि सक्यो। हामीले के गर्यौँ त आज भन्दाखेरि कानको समस्याको वर्गीकरण सिबिआइएमएनसिआई प्रोटोकल अनुसार कसरी हुन्छ भन्दाखेरि यसरी हुन्छ। ठिक छ, बुझिन्छ त? सक्यो भन्दा नि हुन्छ। अब तपाईँको सिबिआइएमएनसिआई धेरै कुरा सिक्नु भएको छ, जति पढ्नु भएको छ त्यति मात्रै बुझेको छ, राम्रोसँग बुझेको छ भने धेरै नै भयो त्यो चाहिँ। यति धेरै त यो तपाईँको 7 दिनको तालिममा दिनभरि पढाएर पनि बुझ्दैनन् केटाकेटीहरूले। पढाउँदै पढाउँदैन तालिममा। ट्रेनरहरूले के गर्छ थाहा छ? किताब राखिदिन्छ गाइडलाइन अगाडि, ल तपाईँ पढिदिनु त भन्छ होइन। अनि एउटाले पढ्छ बिचरा होइन, अनि अर्कोले ल अब तपाईँ पढ्नु त भन्छ, अर्कोले पढ्छ, बुझ्नुभयो नि? अँ बुझ्यो। अब पार्टिसिपेन्ट पनि त्यस्तै हुन्छन्, उनीहरूलाई पनि हतार हुन्छ, कतिखेर जान पाए हुन्थ्यो, ए गफ गर्न पाए हुन्थ्यो, त्यहाँ गएर को सिक्न जान्छ? पार्टिसिपेन्ट पनि त्यस्तै सिक्न नखोज्ने, अब ट्रेनरलाई पनि अल्छी लाग्ने, कतिखेर यो एनी हो 4-5 दिन कटाउने, भत्ता लिने टाप। अनि के को तालिम? भोलि पर्सि तपाईँले तालिममा जानुभयो भने तपाईँलाई त्यतिखेर यो क्लासको याद आउँछ। भोलि नाम निकालेपछि तालिम लिन्छ लिन्छ एकचोटि होइन, अनि तालिममा पठाइदिन्छ 5-6 दिनको लागि, त्यसपछि तपाईँलाई यो क्लास याद आउँछ, ए यस्तो तालिम लिनुभन्दा त मैले पहिल्यै क्लासमा सिकिसकेको छु, योभन्दा धेरै कुरा भन्नुहुन्छ। केही हुँदैन क्या तालिममा, सरकारको तालिमहरू त्यस्तै होइन। ट्रेनरहरू अपडेटै हुँदैनन्, उनीहरू पनि भत्ताकै लागि आएको हुन्छ, पार्टिसिपेन्ट पनि भत्ताकै लागि गएको हुन्छ होइन। सिक्नको लागि र सिकाउनको लागि त कोही गएकै हुँदैन। अब सिकाउनको लागि भनेर जाउँ भने ट्रेनर अपडेट हुनुपर्ने हो नि त बिचरा। पुरानो गाइडलाइनको कुराहरू भनिदिइरहन्छ कति ट्रेनरले, ऊ पहिल्यै तालिमले दिएको थियो प्रशिक्षकले, गाइडलाइन चेन्ज भएको थाहा पाएको हुँदैन।
पुरानो कुरा सिकाइरहेको हुन्छ। सिक्ने मान्छे पनि त्यस्तै हुन्छ। त्यही भएर यहाँहरूले चाहिँ यो यति कुरा जति त्यो अलि चौथो क्लास होला यो होइन, चौथो पाँच 3-4 दिन जति सिबिएमसी पढ्नु भएको छ, जति बुझ्नु भएको छ, त्यो नै धेरै बुझेको हो। मुख्य कुरा नै यिनीहरू नै हो क्या, इक्जाममा आउने पनि यिनीहरू नै हो। त्यो बाहेक त अब कति छ कति छ, धेरै छ होइन। त्यस्तै हो। ल अब चाहिँ हामी लगभग लगभग हामीले थ्योरी पार्ट धेरै बुझ्यौँ। अब अलिकति क्वेसन पनि कस्तो आउँदो रहेछन् त, कस्ता आउँदो रहेछन् त प्रश्नहरू, तपाईँलाई अभ्यासको लागि तपाईँहरूको बुकमा पनि क्वेसनहरू छन् होइन, बुकमा पनि क्वेसनहरू टन्नै छन्। त्यही पनि हामी सरसर्ती एकचोटि हेरौँ है त। क्वेसनतिर जानु पर्यो थोरै। एकछिन पर्खिनु ल। यो टपिकको युनिट टेस्ट चाहिँ अनलाइनमा हालेको रहेछु मैले। ल यसो आन्सर दिँदै जानु त। वानबाट फटाफट है। ल यो अलिकति पिडिएफमा छ, अलि ह्याङ पनि हुन्छ क्या, धेरै छिटो छिटो गरौँ। ल यो कन्फ्युज लागेको र व्याख्या गर्नै पर्नेमा मात्र एक्सप्लेन गर्नुपर्छ होला होइन, कि सबै पर्छ र? सुरुदेखि सिबिएमसी पढेकै कुराहरू छ होइन। ल आइएमसिआई कार्यक्रम कहिलेबाट सुरु भयो भन्दाखेरि अप्सन सीमा छ 1997 महोत्तरीबाट सुरु भयो भन्नु पर्यो होइन। त्यसपछि which of the following is incorrect, तलका मध्ये कुन चाहिँ गलत छ, कुन चाहिँ इनकरेक्ट छ भनेको छ, के होला? एले के भनेको छ, 8 पटक एएनसी गर्नुपर्छ भन्छ। बीले चाहिँ postpartum mother should advise for at least 4 PNC visit, B पनि ठिक छ। सीले के भन्छ भने in case of home delivery, home delivery भएको केसमा चाहिँ 800 एमसिजी मिजोप्रोस्टोल पर रेक्टल राख्नुपर्छ भन्छ, हो त? होम डेलिभरीको हकमा मातृ सुरक्षा चक्की प्रयोग गर्ने तरिका के छ त? 600 एमसिजी हो नि त, होइन? त्यो पनि के हो त? ओरली हो। इमिडिएटली आफ्टर बर्थ, बच्चा जन्मिने बित्तिकै 600 एमसिजी ओरली दिनुपर्छ। के का लागि त भन्दा पिपिएच प्रिभेन्सनको लागि, पिपिएच नहोस् भन्नका लागि चाहिँ दिने हो मातृ सुरक्षा चक्की। 800 एमसिजी दिने भनेको चाहिँ पिपिएच भइसक्यो, अब त्यसको चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने छ भने मात्रै। म्यानेजमेन्टको लागि हो भने चाहिँ त्यो सी ठिक हुन्थ्यो, होइन? तर प्रिभेन्सनको लागि, होम डेलिभरीको हकमा प्रिभेन्सनको लागि चाहिँ 600 हुने हुनाले हामीले 600 लेख्नु पर्यो। अब डीमा के छ भन्दाखेरि newborn baby should cry at birth. Newborn baby के हुनुपर्छ? जन्मिने बित्तिकै रुनुपर्छ भनेको छ। ठिक हो नि, होइन? सबै ठिक छ, कुन गलत छ भन्दाखेरि सी गलत छ। त्यही भएर आन्सर के हुन्छ हाम्रो? सी आन्सर हुन्छ है। ल, थ्रीको के होला? थ्रीको 10 किलोको बच्चा छ, होइन? 10 किलोको बच्चा छ, 6 महिना उमेर हो, भएको के छ? सिभियर डिहाइड्रेसन भएको छ। पहिलो 1 घन्टामा कति फ्लुइड दिने भन्छ। अब त्यही अघिको टेबल सम्झिने है। कति दिने? 750 दिने हो। कसरी 750 निकाल्नु भयो? के भएको छ? सिभियर डिहाइड्रेसन भएको छ, होइन? यहाँ माथि छैन होला, हटाइसकेँ मैले। यहाँ क्वेसनमा दिएको कुराहरू पहिला सम्झिनुहोस्। एज कति छ? 6 महिना। हेर्नुहोस् है के के दिएको छ। कति केजीको बच्चा छ? 10 केजी। वेट कति छ? 10 केजी है। अनि भएको के छ? भएको के हो? सिभियर डिहाइड्रेसन भएको छ। सिभियर डिहाइड्रेसन भएको छ भने कुन प्लानमा जानु पर्यो? प्लान सी फलो गर्नु पर्यो, परेन? सिभियर भनेपछि प्लान कुन हुने भयो? प्लान सी हुने भयो। कति टाइमको लागि सोधेको छ? कति टाइमको लागि सोधेको छ? फर्स्ट 1 आवरमा भनेको छ। फर्स्ट 1 आवरमा भनेको छ। फर्स्ट 1 आवरमा कति फ्लुइड दिनुपर्छ भन्यो। यही होइन क्वेसन हाम्रो? क्वेसन यही हो नि त। हाम्रो क्वेसन यही हो। अब धेरैले 700 भन्नुभएको छ, कसैले 300 भन्नुभएको छ, फरक फरक आन्सर आयो। अब के सम्झिने हामीले? टेबल सम्झिने। कुन टेबल? त्यही अघि सिभियर डिहाइड्रेसनमा प्लान सीमा पढेको टेबल। टोटल दिनुपर्ने कति? 100 ml पर केजी। सुरुमा कति दिन्छौँ? 30 ml पर केजी। त्यसपछि कति दिन्छौँ? 70 ml पर केजी है। 12 महिनाभन्दा सानो बच्चा भए कति र 12 महिनाभन्दा माथिको बच्चा भए कति टाइममा भन्ने पढाएको छौँ नि त हामीले भर्खर। सुरुमा 30 ml पर केजीले आउने फ्लुइड कति टाइममा? 1 आवरमा। र 70 ml आउने चाहिँ 5 आवरमा है। यहाँभन्दा तलको पनि तपाईँले पढ्नु भएको छ, ठ्याक्कै आधी टाइममा। यो बच्चा कति महिनाको छ? 6 महिनाको छ। कुन लाइनमा पर्यो? माथिको तल्लो लाइनमा? यो लाइनमा पर्यो कि यो लाइनमा? 30 मिनट, 2.5 our. बच्चा कुनमा पर्यो? 12 महिनाभन्दा सानो कि ठुलोमा? 6 महिना छ नि त क्वेसनमा, उमेर 6 महिना दिएको छ भने यो लाइन हेर्नु पर्यो, अरू लाइन हेर्नु परेन हामीले है। यो बच्चाको हामीले यो येल्लो हाइलाइट गरेको लाइन हेर्नु पर्यो। अब हेर्नुहोस्, 10 केजीको बच्चा छ, 10 केजीको बच्चा छ, 6 महिनाको बच्चा छ, सिभियर डिहाइड्रेसन हो, प्लान सी भन्ने त यो टेबल बुझ्नु पर्यो।
र हामीलाई क्वेसनले के सोधेको छ भने फर्स्ट 1 आवरमा कति फ्लुइड चाहिन्छ। यो 12 महिनाभन्दा सानो बच्चा, 6 महिनाको बच्चालाई फर्स्ट 1 आवरमा, यो फर्स्ट 1 our भनेको यो हो, फर्स्ट 1 आवरमा कति फ्लुइड चाहिन्छ भन्दाखेरि यही माथि छ नि होइन, कति दिनुपर्छ? 30 ml पर केजीले दिनुपर्छ। कति हो त 30 ml पर केजी भनेको? फर्स्ट 1 आवरमा दिनुपर्ने फ्लुइडको मात्रा कति हुँदो रहेछ? सिभियर डिहाइड्रेसन भएको बच्चा 12 महिनाभन्दा सानो छ भने पहिलो 1 घन्टामा दिनुपर्ने फ्लुइड भनेको 30 ml पर केजी होइन त? भनेको कति भयो त? 30 भनेको 30 भइहाल्यो फर्मुलाको, इन्टु कति केजी बच्चा छ? 10 केजीको बच्चा छ। कति एमएल आयो? 300 ml आयो। आन्सर कति हुन्छ? त्यही भएर 300 ml हुन्छ। 6 महिनाको बच्चा, 10 किलोको बच्चा सिभियर डिहाइड्रेसन भएको छ भने उसलाई 300 ml fluid पहिलो 1 घन्टामा दिनुपर्छ भनेको। त्यही भएर अघि भने नि तपाईँलाई मैले के भने, यो टेबल राम्रोसँग बुझेको छ भने मात्रै तपाईँको आन्सर मिल्छ। यस्तै क्वेसनहरू आउँछ एक्जाममा। सकिन्छ मिल्न? बुझ्नुभएको भएन? 750 लेख्ने को को हुनुहुन्थ्यो? तपाईँहरूले क्लियर हुनुभयो यो यसमा बुझियो? क्वेसनले सोधेको त्यही हो, पहिलो 1 घन्टामा कति फ्लुइड दिनुपर्छ सिभियर डिहाइड्रेसन भएको बच्चा 10 केजीको 6 महिना भन्ने बित्तिकै 6 महिना, 6 महिनाको प्रयोग कहाँनिर गऱ्यौँ हामीले? यो माथिल्लो लाइन हेऱ्यौँ, नत्र हामी तल पनि हेर्थ्यौँ नि त होइन। 6 महिना भन्ने कुरा चाहिँ, 6 महिना भन्ने कुराले हामीलाई यो लाइन हेर है भन्यो। 10 केजी कहाँनिर काम लाग्यो? यहाँनिर 30 ml पर केजीको ठाउँमा यो केजी राख्ने ठाउँमा चाहिँ 10 राख्यौँ नि त हामीले, फ्लुइड निकाल्न काम लाग्यो। सिभियर डिहाइड्रेसन भएको छ भन्छ क्वेसनले। यो सिभियर डिहाइड्रेसन भन्ने बित्तिकै हामीले प्लान सीमा जानुपर्ने रहेछ, प्लान सीको टेबल याद गर भन्यो। बुझ्यो सबैले? 750 लेख्नेहरू चुप्प लाएर बस्नुभयो त। 750 लेख्नेहरूले बुझ्नु पर्यो क्या, अरूले त अघि बुझेर आन्सर लेखिदिइसक्नु भएको छ है। ल त्यो बुझ्नुभयो भने ठिक छ। त्यही हो क्वेसन यसको होइन। हेर्नु त, 6 महिनाको बच्चा 10 केजी सिभियर डिहाइड्रेसन भनेपछि प्लान सीको टेबल ठ्याक्कै सम्झिनु पर्यो। प्लान सीको टेबल सम्झेपछि 6 महिनाको बच्चा भनेपछि माथिल्लो लाइन सम्झिनु पर्यो। अनि फर्स्ट 1 our भनेको छ, पहिलो 1 घन्टामा दिने भनेको कति हो त? 30 ml पर केजी हो। 10 किलोको बच्चालाई 30 ml पर केजीले कति हुन्छ त? 300 हुन्छ। सजिलो छ त होइन? के आन्सर भयो त? 300। अर्को हेर्नुहोस् त, at 14 days of birth है, जन्मेको कति दिन भयो भन्दाखेरि 14 दिन भयो। रेस्पिरेटरी रेट एउटा न्युनेटको 66 छ भने केमा राख्नुहुन्छ भन्नु त? 4 दिनको, 14 दिनको बच्चाको श्वास दर 66 छ। 66 हुनु भनेको यो बच्चाको लागि फास्ट ब्रिदिङ हो कि होइन? फास्ट ब्रिदिङ हो नि होइन? 60 भन्दा वा सोभन्दा बढी फास्ट ब्रिदिङ त हुन्छ, फास्ट ब्रिदिङ त हो। र यो 14 दिनको बच्चामा यदि फास्ट ब्रिदिङ हुन्छ भने, 14 दिनको बच्चामा यदि फास्ट ब्रिदिङ हुन्छ भने के भन्छौँ त्यसलाई हामी? पिएसबिआई भन्छौँ? भन्दैनौँ, निमोनिया भन्छौँ। के भएको भए यो बी आन्सर हुन्थ्यो त? पोसिबल सिभियर ब्याक्टेरियल इन्फेक्सन भन्ने आन्सर बी अप्सन टिक लाउनको लागि चाहिँ क्वेसनले के भन्नु पर्थ्यो? त्यो बच्चा 14 दिनको नभएर 7 दिनभित्रको हुनुपर्थ्यो होइन? हो, यदि 7 दिनभित्रको बच्चाको कुरा गरेको छ भने चाहिँ, 7 दिनभित्रको हो भने चाहिँ के हुन्छ? त्यसलाई पिएसबिआईमा राख्न मिल्छ। 7 दिनभित्र भयो भने, फास्ट ब्रिदिङ भयो भने त्यो चाहिँ के हुन्छ त हाम्रो?
पिएसबिआई हुन्छ। 7 दिन पछाडि फास्ट ब्रिदिङ भएमा त्यो चाहिँ निमोनिया हुन्छ। यो हामीले पहिलो क्लासहरूमा पढ्यौँ। र first step of newborn care भनेको छ, के गर्ने? पहिला ड्राई र ऱ्याप गर्ने कि पहिला स्टिमुलेट गर्ने? यो हामीले अस्ति क्लासमै तपाईँहरूले भनेको छु, होइन? जीवन सुरक्षा परामर्श स्टेजेस अफ सिबिआइएमएनसिआई पढ्ने बेलामा है, एउटा बच्चा रोएको हुन्छ, अर्को नरोएको हुन्छ, कसलाई प्रायोरिटी दिने? नरोएकोलाई पहिलो प्रायोरिटी दिनु पऱ्यो, होइन? नरोएकोलाई रुवाउनु पऱ्यो, त्यसको लागि स्टिमुलेट गर्नु पऱ्यो। अनि पुछ्ने, ऱ्याप गर्ने काम चाहिँ हुन्छ। सिबिआइएमएनसिआई अनुसार 5 किलर डिजिजमा कुन पर्छन्? डायरिया, निमोनिया, मलेरिया, मिजल्स र मालन्युट्रिसन। यादै छ नि, होइन? तिनवटा एम र डिपी थाहा छ ल। सिबिआइएमएनसिआई प्रोग्रामभित्र तलका मध्ये के पर्दैन भनेको छ? जन्डिस, डिहाइड्रेसन, एचआइभी, टिटानस। के पर्दैन? टिटानस पर्दैन, एचआइभी त छ नि, होइन? हो। जिडिएसमा कुन पर्दैन? 8। कुन चाहिँ जेनरल डेन्जर साइन होइन भनेको छ? के हुन्छ होला 8को? ल, सबैको सिसिसिसी आयो, होइन? चेस्ट इन्ड्रोइङ पर्दैन। याद छ सबैलाई? अब कतिवटा? चारवटा। चारवटा जिडिएस कण्ठ हुनु पर्यो, फ्याट्टा आउनु पर्यो भन्ने बित्तिकै यादै हुनुपर्छ, इम्पोर्टेन्ट छ है, याद गर्नु होला। 9 हेर्नुहोस् त, पिएसबिआई भनेको के हो? पिएसबिआई भन्नाले के बुझिन्छ? पिएसबिआई भनेको possible severe bacterial infection. 10 नम्बरको आन्सर दिनुहोस् अब। 10मा, as per CBIMNCI protocol PSBI should be managed with. CBIMNCI अनुसार पिएसबिआईको म्यानेज केबाट गरिन्छ, कसरी गरिन्छ भनेको छ। कसरी गरिन्छ? फर्स्ट डोज एन्टिबायोटिक दिने अनि रिफर गर्ने। यही हो नि त, अरू कुनै अप्सन त्यस्तो मिलेको छ? अरू अप्सन त्यति सम्बन्धित छैनन्। अब 11मा जाउँ। ल हेर्नुहोस् त, 11मा, in neonate hypothermia is called when the body temperature is कति होला? लेख्ने आन्सर हामीले नियोनेटमा 11को आन्सर हाइपोथर्मिया कतिलाई भन्छन्? 36.5 भन्दा कम भएमा। त्यसपछि यदि बच्चाको तापक्रम 35.2 भन्दा कम छ भने केमा राख्ने? 35.5 भन्दा कम छ भने सिभियर हाइपोथर्मिया नभएर त्यो के हुन्छ? सिभियर हाइपोथर्मिया हुन्छ। र अहिले नयाँ गाइडलाइनले सिभियर हाइपोथर्मियालाई केमा राखेको छ? पिएसबिआईमा राखेको हुनाले तपाईँलाई इक्जाममा सिभियर हाइपोथर्मियाको सट्टामा यहाँ पिएसबिआई दिन सक्छ। यदि सिभियर हाइपोथर्मिया नदिएर पिएसबिआई दियो भने त्यो पिएसबिआई नै हुन्छ। 13, kangaroo mother care is used to prevent. 13को के होला? डी। आन्सर के हुन्छ? हाइपोथर्मिया, अप्सन बी हुन्छ। हो, होइन होला के हो? डी लेख्नेहरू के भन्नुहुन्छ? डी नै हो? होइन, डी हो भन्नुहुन्छ। ल एकछिन डी हो भन्नेले सुन्नु ल एकचोटि। डी हो भन्नेले सुन्नु। क्वेसन पढ्नु त।
Kangaroo mother care is used to, लास्टमा के भनेको छ हेर्नु त, प्रिभेन्ट भनेको छ। यसको अर्थ के हो भने कंगारू मदर केयर गर्नाले तलका मध्ये के प्रिभेन्ट हुन्छ? अब भन्नुहोस्, लो बर्थ वेट भनेको के हो? लो बर्थ वेट भनेको जन्मिँदाखेरि बच्चाको तौल कति छ त? एउटा बच्चा जन्मियो, जन्मिँदाखेरि 2500 ग्रामभन्दा कम जन्मियो, के भयो? लो बर्थ वेट भएर ऊ जन्मिसक्यो। तपाईँले कंगारू मदर केयर कतिखेर गर्नुहुन्छ? जन्मिनुभन्दा अगाडि? कंगारू मदर केएमसी कतिखेर गर्छ? जन्मेपछि कि जन्मिनु अगाडि? केएमसी हामी जन्मेपछि गर्ने हो, नजन्मे कसरी गर्नु? जन्मेपछि हामी केएमसी गर्छौँ। अब जन्मेपछि केएमसी गरेर यो लो बर्थ वेट प्रिभेन्ट हुन्छ? ऊ लो बर्थ वेट भएर जन्मिसक्यो त, ऊ मानौ कि त्यो बच्चा चाहिँ मानौ 2000 ग्रामको जन्मेको थियो है। एउटा बच्चा 2000 ग्राम तौल लिएर जन्मियो, जन्मिसक्यो, अब केएमसी गरेर त्यो लो बर्थ वेट प्रिभेन्ट हुन्छ? हुन्छ प्रिभेन्ट? हुँदैन प्रिभेन्ट। त्यसैले कंगारू मदर केयरले के गर्न सक्छ भने हाइपोथर्मिया प्रिभेन्ट गर्न सक्छ, तर लो बर्थ वेट प्रिभेन्ट गर्न सक्दैन। तर ट्रिट गर्न सक्छ, लो बर्थ वेटलाई ट्रिट गर्छ, प्रिभेन्ट गर्दैन है। लो बर्थ वेटलाई यसले ट्रिट गर्छ। जस्तै तपाईँलाई सुन्नुहोस् है कुरा, तपाईँलाई कंगारू मदर केयर, यो हेर्नुहोस् त question, kangaroo mother care is used for भनेर आयो। त्यस्तो बेलामा चाहिँ तपाईँलाई हाइपोथर्मिया भन्ने अप्सन पनि छ, लो बर्थ वेट भन्ने अप्सन पनि छ, अनि बोथ ए एन्ड बी भन्ने पनि छ। यसले के भनेको भने कंगारू मदर केयर तलका मध्ये के को लागि प्रयोग हुन्छ भन्छ है। कंगारू मदर केयर के को लागि प्रयोग गरिन्छ भन्दाखेरि हामी के दिन्छौँ, लो हाइपोथर्मियाको लागि पनि गरिन्छ, लो बर्थ वेटको लागि पनि गरिन्छ। तर कुरो के हो भने हाइपोथर्मियालाई चाहिँ यसले प्रिभेन्ट पनि गर्छ, हाइपोथर्मिया हुन नदिने काम पनि गर्छ, प्लस ट्रिट पनि गर्छ। तर लो बर्थ वेटलाई यसले प्रिभेन्ट गर्छ त? कंगारू मदर केयरले लो बर्थ वेट ट्रिट के अरे प्रिभेन्ट गर्छ? लो बर्थ वेट भनेको त जन्मिने बित्तिकै जन्मिँदाखेरिको तौल हो नि त है। अब जन्मेपछि गर्नुपर्छ केएमसी, त्योभन्दा अगाडि नै ऊ लो बर्थ वेट भएर जन्मिसक्यो, अब त्यो प्रिभेन्ट हुने कुरा छ त? सम्भव छ त? छैन। भनेपछि लो बर्थ वेटले के गर्छ भन्दाखेरि केएमसीले लो बर्थ वेटलाई प्रिभेन्ट गर्दैन, वानली के गर्छ, ट्रिट गर्न सक्छ, not prevent. बुझ्नु पऱ्यो कि not prevent, prevent त गर्दैन नि त होइन। पहिले जन्मिसक्छ, जन्मिने बित्तिकै उसको तौल चाहिँ 2500 भन्दा कम छ, अब केएमसी गरेर त्यो फेरि कि त पाठेघरमा छिराएर फेरि निकाल्नु पर्यो होइन, सम्भव छ त? त्यस्तो हुँदैन है। त्यसैले यो कुरा जस्तै युज फर भनेको भए है, कंगारू मदर केयर तलका मध्ये कुन बच्चालाई प्रयोग गरिन्छ भनेको भए बोथ हुन्थ्यो। तर त्यहाँ त कस्तो के को लागि प्रयोग हुन्छ, कस्तो बच्चाका लागि युज गरिन्छ भनेर सोधेको छैन। युज टु प्रिभेन्ट भन्ने शब्द आयो, प्रिभेन्ट त गर्दैन होला त, यसलाई गर्छ? बोथ हुँदैन आन्सर है। र यस्तो क्वेसन लोकसेवामा सोधेको थियो भने विद्यार्थीले त बोथ लेख्छन् लेख्छन्, धेरै जस्तो प्रशिक्षक लेखकहरूले पनि बोथ लेखिदिन्छन्, अनि फेरि विद्यार्थीले मलाई गाली गर्छन्, यो डी एन्सरले हावा हावा आन्सर हाल्छन्, यस्तो सजिलो पनि के बिगारेको होला हेर्नु त भनेर भन्छन्। म मनमा नै हाँस्छु, अब केही बोल्दिनँ, चुप्प लगाएर बस्छु है। त्यसलाई भन्छ little knowledge is more dangerous. Question पढ्दैनन् राम्रोसँग, अनि सबैको विद्यार्थीले त बिगाऱ्यो बिगाऱ्यो, फेसबुक सामाजिक सञ्जालमा पनि थरी थरीका आन्सर भेटिन्छन्, ती आन्सरहरूको पनि तर्क न व्यर्थ, त्यस्तै त्यस्तै हावा हावा टाइपको, न कुनै लजिक छ होइन, त्यस्तो हुन्छ। अनि मैले यो क्वेसन इक्जाममा आएको भए मैले हाइपोथर्मिया लेख्थेँ, सबैले बोथ लेख्नुहुन्थ्यो होला, अनि विद्यार्थी पनि ए सबैले के अरे हाइपो बोथ लेखाछन्, मेरो त मिल्यो, यति धेरै मिल्यो भन्ने हुन्छ।
स्क्रिन सेयर भएन सर। अरे, स्क्रिन सेयर नभएर के भयो त? मेरो आवाज, मेरो बोली, यति मिठो आवाज तपाईँको कानमा गुन्जिराखेको छ नि, त्यसमै भाग्यमानी महसुस गर्नुहोस्। स्क्रिन भन्ने कुरा आउँछ जान्छ, यस्तै हो। स्क्रिनको कुरा मैले हिजो अस्ति पनि भनिसकेको छु, बारम्बार भन्नु पर्दैन होला। ल, 14 नम्बरको आन्सर दिनु। बुझ्नु भएको भएन? डी लेख्ने साथीहरू, यो डी लेख्नेले अब बी भन्नु पर्यो है 13 नम्बरको। ल, त्यसो भए अब 14को हेर्नुहोस्। 14को most common cause of PEM in Nepal। PEM, नेपालमा प्रोटिन एनर्जी मालन्युट्रिसनको मोस्ट कमन कज के हो भनेको छ। आन्सर के हुने भयो त? Low birth weight। Physiological jaundice अथवा नियोनेटल जन्डिसलाई हामी सिबिआइएमएनसिएमा जन्डिस मात्रै भन्छौँ, त्यसैलाई बुझ्नु होला यहाँनिर। कति बेला डेभलप हुनेलाई भन्छौँ त? आफ्टर कि बिफोर? यसमा झुक्किनु होला फेरि। आफ्टर 24 our, जन्मेको 24 घन्टा पछि देखियो भने त्यो चाहिँ जन्डिस अथवा फिजियोलोजिकल जन्डिस हुन्छ। 16 नम्बर पनि हेर्नुहोस्। 16मा तलका मध्ये कुन समस्यालाई ओरल एमोक्सिसिलिन दिएर उपचार गरिन्छ? सिबिआइएमएनसिएमा ओरल एमोक्सिसिलिन हामीले कुन कुनमा पढाएको छौँ त? सम्झिनु त, के क्या पढ्यौँ? एलबिआईमा छ कि छैन? छ है। एलबिआईमा पनि ओरल एमोक्सिसिलिन दिने नै थियो। निमोनिया पनि त्यही छ। कानको एक्युट सङ्क्रमणमा अघि भर्खरै हामीले ओरल एमोक्सिसिलिन नै पढ्यौँ। त्यही भएर यो तिनवटै अवस्थामा चाहिँ ओरल एमोक्सिसिलिन बिडी दिइन्छ दुई पटक। डी हुने भयो है। त्यसपछि अर्को हेर्नुहोस्, which is not a classification of ARI in under 5 children। 17को answer क्लासमै लेखेको छ नि, अस्ति सुरुमै पढाउँदै क्लासमै लेखाएको प्रश्न हो, त्यही भएर खासै अब दुविधा नहोला कि अझै बिगार्दै हुनुहुन्छ? बिग्रिँदैन होला अब, होइन? किनभने भेरी सिभियर निमोनिया भन्ने छैन। नो निमोनिया, निमोनिया हुन्छ, सिभियर निमोनिया हुन्छ, अनि एकैचोटि भेरी सिभियर डिजिज हुन्छ है त। 18 हेर्नुहोस् त, 18मा के भन्छ? 6 महिनाको बच्चा छ, फास्ट ब्रिदिङ भन्नाले के बुझिन्छ 6 महिनाको बच्चालाई? फास्ट ब्रिदिङको पनि मैले भने तपाईँलाई परिभाषा, कति एजकोलाई कति भनेर थाहा छ नि त, होइन? 2 महिनासम्म 60भन्दा बढी है, 2देखि 11 महिनाको हुँदा 50 वा सोभन्दा बढी, 12 महिना वा सोभन्दा बढी भएमा 40भन्दा बढी, 40, 50, 60। आन्सर के भयो त? 6 महिनाको लागि कति हुने भयो त? 50 ब्रिथ अर मोर। अब 19 नम्बर हेर्नुहोस् एकचोटि, लामो क्वेसन छ। 5 महिनाको बच्चा छ, के के भएको छ? कोखा हानेको छ, उसको रेस्पिरेटरी रेट 54 छ। 54 हुनु भनेको के हो त? यो 54 हुनु भनेको फास्ट ब्रिदिङ हो कि होइन? पहिलो कुरा, 5 महिनाको बच्चाको 54 छ भने फास्ट ब्रिदिङ हो है। फास्ट ब्रिदिङ त हो, चेस्ट इन्ड्रोइङ पनि छ, फास्ट ब्रिदिङ पनि छ है। के लेख्ने? शोभा पाण्डेले निमोनिया लेख्नु भएको छ हो, कसैले विमलाहरूले धेरै लेख्नु भएको छ निमोनिया। निमोनिया हो त। अब यहाँ पछाडि हेर्नु त, चेस्ट इन्ड्रोइङ फास्ट ब्रिदिङ हुनु भनेको निमोनिया त हो, तर त्यसमा यहाँ के पनि छ भन्दा स्ट्राइडर भनेको छ। यहाँ साइड स्ट्राइडर पनि सुनिन्छ भनेको छ नि त। अब स्ट्राइडर भन्ने बित्तिकै यहाँ फास्ट यता निमोनियाको क्लिनिकल फिचर भए पनि त्योभन्दा माथिल्लो तहको हो नि त स्ट्राइडर भनेको त, होइन? माथिल्लो निकायको पऱ्यो यो अप्सन। त्यही भएर माथिल्लो निकायले जे भन्छ त्यही भन्नु पऱ्यो। स्ट्राइडर छ भने त्यो सिभियर निमोनिया भएको। बुझ्नुभयो कसले भन्नुभएको थियो निमोनिया किन सिभियर भयो भन्दा स्ट्राइडर छ नि त त्यहाँ है। ल, अब 20 नम्बरको हेर्नुहोस्, how do you manage a case of pneumonia as per CBIMNCI? CBIMNCI अनुसार निमोनियालाई कसरी म्यानेज गरिन्छ अरे? एले भन्छ यदि विजिङ भएमा साल्बुटामोल नेबुलाइजेसन दिनुहोस्। बीले भन्छ 5 दिनको लागि एमोक्सिसिलिन बिडी गर्दै दिनुहोस्। सीले भन्छ विजिङ छ भने साल्बुटामोल सिरप पनि दिनुहोस्। अनि अर्को माथिका सबै। कुन भयो आन्सर? माथिका सबै। According to IMCI guideline protocol, all sick children up to 59 months of age are examined for. CBIMNCI अनुसार चाहिँ 5 वर्षसम्मका सबै बच्चामा हेर्नै पर्ने, सुरुमा हेर्नुपर्ने चिज के हो? जेनरल डेन्जर साइन। यो चाहिँ सबैलाई सुरुमै हेरिहाल्नु पर्यो। पर्सिस्टेन्ट डायरिया भन्नाले कति दिनभन्दा लामो? कति? 14 दिनभन्दा लामो डायरियालाई हामी पर्सिस्टेन्ट भन्छौँ। 23मा 5 वर्ष मुनिको बच्चामा गाइडलाइन अनुसार डिसेन्ट्रीको ड्रग अफ चोइस के हुन्छ? डिसेन्ट्री भएमा कुन हो ड्रग अफ चोइस हाम्रो? सिप्रोफ्लोक्सासिन हो कि होइन? यही हो नि त। Dose of zinc for 3 month, 3 महिनाको बच्चालाई जिङ्क कति दिनुहुन्छ? 10 mg होइन। 25 हेर्नुहोस्, कुन चाहिँ डिहाइड्रेसनको साइन होइन भनेको छ? सिभियर डिहाइड्रेसनको। सिभियर डिहाइड्रेसनमा लेथार्जिक पर्यो, इरिटेबल, रेस्टलेसनेस भनेको छ। यो भनेको के अरे छटपटिने अथवा झिझिने, यो चाहिँ हाम्रो सम डिहाइड्रेसनमा आउँछ। अरू उताको एबिसी, अब हुन त डी पनि, अप्सन डी पनि के हो त? अप्सन डी पनि सम नै हो नि त होइन, सम सिभियर दुवैमा हुन्छ, त्यही भएर यसलाई हामीले सिभियरतिरै छोडिदियौँ एकछिनको लागि। इरिटेबल र रेस्टलेसनेस त सममा मात्रै हुन्छ, त्यही भएर यसमा चाहिँ सी लेख्नु पर्यो आन्सर। 26मा सम डिहाइड्रेसनको म्यानेजमेन्ट भनेको के हो त? Plan B. र सिबिआइएमएनसिआई प्रोग्रामको मुख्य अब्जेक्टिभ, मेन अब्जेक्टिभ के हो भनेको छ? के हो त मेन अब्जेक्टिभ? नियोनेटल र चाइल्डहुड इलनेसले गर्दा हुने जुन मोर्टालिटी र मोर्बिडिटी छ है, त्यो चाहिँ घटाउनु। मोर्टालिटी भनेको मृत्युदर, मोर्बिडिटी भनेको बिरामी हुने दर। 28मा how do you manage a case of some dehydration as per CBIMNCI? केलाई सम डिहाइड्रेसन छ, तलका यी चारवटा मध्ये कुन गर्नुहुन्छ समको लागि? सम भनेको प्लान बी भइहाल्यो। प्लान बी भन्ने बित्तिकै 75 ml पर केजीले आउँदा जति ओआरएस दिनुहोस् र 4 घन्टासम्म दिएर रिएसेस गर्ने, त्यही हो नि त होइन आन्सर। 29 हेर्नुहोस् त, 8 महिनाको बच्चा छ, 10 किलो छ उसको तौल, के भएको छ? सम डिहाइड्रेसन। सम डिहाइड्रेसन र पहिलो 4 घन्टामा कति दिने ओआरएस भन्छ। सम डिहाइड्रेसन भनेपछि फर्मुला यही 29को आन्सर 28मा छ नि त यहाँ है, यहाँ बिएमा हेर्नुहोस् कति दिनु पर्यो समको लागि? 75 ml पर केजी। 75 ml पर केजी भनेपछि 75 इन्टु केजी कति छ? 10। 75 र 10 कति भयो? 750। तपाईँहरूले त अघि 750 निकालिराख्नु भएको थियो त, अनि अघि माथिकै क्वेसनमा यहाँ बल्ल आउँदैछ 750 वाला क्वेसन। यो चाहिँ प्लान बीमा चाहिँ 75 ml पर केजी गर्ने हो क्या, बुझ्नुभयो नि। 30को हेर्नुहोस् त, 36 महिनाको बच्चालाई के भएको छ हेर्नुहोस्, कान दुखेको छ, कानबाट पिप भएको छ, कति दिनदेखि? 3 दिनबाट है। कान दुखेको छ, दुखेको छ भन्ने बित्तिकै के भयो? एक्युट भइहाल्यो है। र 3 दिनदेखि डिस्चार्ज पनि छ भने के भयो त? यो एक्युट इयर इन्फेक्सन।
कानको एक्युट सङ्क्रमण भन्नु पर्यो है, हो कि होइन? बी लेख्ने को हो? पुष्पा चौधरी। क्रोनिक भयो त नानी 3 दिनमै, 3 दिनमै क्रोनिक भन्ने भयो त, 14 दिनसम्म पो त, 14 दिनसम्म एक्युटै हुन्छ। ल 31 नम्बर हेर्नुहोस् त। यो चाहिँ हिसाब गर्ने क्वेसन छ र यो प्रश्नले हामीलाई के सोधेको छ भने ड्रप पर मिनट सोधेको छ। हामीलाई क्वेसनमा कुनै एउटा निश्चित मात्रामा आइभी फ्लुइड दिएको हुन्छ र त्यो दिएको आइभी फ्लुइडलाई त्यही क्वेसनमा दिएको टाइमभित्र सक्नुपर्ने छ भने हामीले 1 मिनटमा कति थोपा झार्नुपर्छ आइभी सेटबाट, 1 मिनटमा कति थोपा झार्दा त्यहाँ दिएको आइभी फ्लुइड त्यही टाइममा सकिन्छ र हामीलाई ड्रप पर मिनट निकाल भनेर सोध्यो। ड्रप पर मिनट निकाल भनेर सोध्यो भने हामीले के गर्नुपर्छ? सबभन्दा माथि के राख्ने? एमाउन्ट अफ फ्लुइड, फ्लुइडको मात्रालाई माथि राख्ने र फ्लुइड जहिले पनि केमा हुनु पर्यो? केमा? लिटरमा कि एमएलमा? एमएलमा हुनुपर्छ है। केमा हुनुपर्छ? एमएलमा। लिटरमा दियो भने के गर्ने? लिटरमा दिएको छ 2 लिटर भनेको छ, 1 लिटर भन्न सक्छ। त्यस्तो बेलामा हामीले इन्टु 1000 गर्ने, जति लिटर दिन्छ 1000ले गुणन गर्यो भने त्यो आफै एमएल भइहाल्छ। एक लिटर भनेको छ भने यहाँ 1000 लेख्नुपर्छ, हामीले एक लेख्न मिल्दैन है। एमएलमा कन्भर्ट गरेर राख्नु पर्यो, एमएलमा हुनु पर्यो। त्यसपछि डिभाइड बाई केले डिभाइड गर्ने त? टाइमले डिभाइड गर्ने। टाइम चाहिँ केमा हुनुपर्छ? टाइम चाहिँ केमा हुनुपर्छ? मिनेटमा। यदि हामीलाई आवरमा दिएको छ भने त्यसलाई पनि कन्भर्ट गरेर मिनट बनाउने। कहिलेकाहीँ हामीलाई 1 घन्टाभित्र भन्न सक्छ। 1 घन्टाभित्र भनेको छ भने यहाँ कति राख्नु पर्यो? 60 राख्नु पर्यो। 1 घन्टामा 60 मिनट हुन्छ है। 2 घन्टा भनेको छ भने 120 लेख्नु पर्यो है। 1.5 आवर सोध्यो भने कति मिनट राख्ने? 1.5 आवर भन्यो भने 90 मिनट भन्छ है। बुझ्नुभयो नि? यसरी मिनट राख्ने, बुझ्नुभयो? माथि के राख्ने? फ्लुइडको मात्रा हुनु पर्यो, एमाउन्ट होइन, एमएलमा राख्नुहोस्। तल के राख्नुहोस्? टाइम। त्यो टाइम चाहिँ केमा हुनु पर्यो? मिनटमा हुनु पर्यो। छैन भने बनाउने। क्वेसनमा त यो एमएलमै दिन्छ भन्ने छैन र यो मिनटमै दिन्छ भन्ने छैन है। जुनमै दिए पनि हामीले कन्भर्ट गरेर एमएलै बनाउनु पर्यो या तल मिनटै बनाउनु पर्यो। र यो दुईटालाई भाग गर्दा जति आउँछ त्यसलाई एकमुष्ट रूपमा अब हामीले गुणन गर्छौँ केले भन्दा ड्रप फ्याक्टर। केले गुणन गर्छौँ? ड्रप फ्याक्टरले। ड्रप फ्याक्टर भनेको के हो त भन्दा एक हिसाबले भन्दा यो आइभी सेटको साइज हो। के हो भने ड्रप फ्याक्टरको अर्को अर्थ के हो भन्दाखेरि ड्रप फ्याक्टरलाई तपाईँले कसरी बुझ्नु कि ड्रप फ्याक्टर भनेको 1 एमएलमा कति ड्रप हुन्छ भन्ने हो होइन। 1 एमएलमा कति ड्रप हुन्छ त्यो नै ड्रप फ्याक्टर हो। 1 एमएल स्लाइन पानी झर्नु पर्यो भने कति थोपा बनाएर त्यो झर्छ? 1 एमएल स्लाइन एनएस अथवा आरएल बडी आइभी फ्लुइड झर्दाखेरि कति थोपामा झर्छ, कति थोपा झरेपछि 1 एमएल झरेको हुन्छ अथवा 1 एमएलमा कति थोपा हुन्छ भन्ने कुरा हो। यो कुरा केमा डिपेन्ड गर्छ होला त? यो कुरा केमा डिपेन्ड गर्छ भन्दाखेरि तपाईँले प्रयोग गर्ने आइभी सेटमा डिपेन्ड गर्छ। आइभी सेट फरक फरक खालको हुन्छन् है। कुनैको सानो थोपा हुन्छ, कुनैको ठुलो थोपा हुन्छ है। सानो सानो थोपा झार्दैछ भने 1 एमएलमा धेरै थोपा होला कि कम थोपा होला? आइभी सेट छ तर सानो बच्चाको हुन्छ नि होइन, पेडियाट्रिकमा कति सानो सानो थोपा झर्छ। सानो सानो थोपा झर्दैछ भने धेरै थोपा होला 1 एमएलमा है। ठुलो ठुलो थोपा झऱ्यो भने 1 एमएलमा थोरै थोपा होलान्। त्यो केमा डिपेन्ड गर्छ भन्दा आइभी सेटको साइजमा। त्यही भएर आइभी सेटको साइज कत्रो छ त? हामीले प्रयोग गर्ने आइभी सेट 1 ml कति थोपा बनाएर झार्न सक्छ, त्यसलाई हामी ड्रप फ्याक्टर भन्छौँ है। ड्रप फ्याक्टर भनेको के हो त? आइभी सेटले 1 ml कति थोपा बनाएर झार्न सक्छ, त्यो भनेको ड्रप फ्याक्टर हो। र यो ड्रप फ्याक्टर हामीलाई क्वेसनमै दिनुपर्ने हुन्छ, क्वेसनमै दिइराखेको हुन्छ, तर कहिलेकाहीँ नदिन पनि सक्छ। कहिलेकाहीँ तपाईँलाई फ्लुइडको मात्रा मात्रै दियो र टाइम मात्र दियो, आइभी सेटको कुरै गरेन, त्यस्तो बेलामा के गर्ने त? क्वेसनमै तपाईँलाई यति यति ड्रप फ्याक्टर भएको आइभी सेट प्रयोग गर्नुहोस् भनेर सोधेको छ, दिएको छ भने त्यही राख्नु पर्यो। क्वेसनमा जति दियो त्यही राख्ने। तर केही दिएन भने हामीले पहिला 20 राखेर ट्राई गर्ने। 20 राखेर ट्राई गर्दाखेरि चारवटा अप्सन हेर्नुहोस्, ठ्याक्कै मिल्यो भने ठिक मिल्यो, मिलेन भने 16ले गुणन गर्नुहोस्। 20ले ट्राई गर्ने, 20ले मिलेन भने 16ले गुणन गर्ने है त। 1 ml कति थोपा हुन्छन् भन्दाखेरि बेस्ट आन्सर 20 हुन्छ, 20 ड्रप्स। 20 अप्सनमा छैन भने 16 लेख्न मिल्छ, त्यो पनि सोर्स अनुसार फरक छ। त्यसैले हामीले 20 ट्राई गर्ने, 20ले भएन, आन्सर मिलेन भने 16 राखेर ट्राई गर्नुपर्छ। अब हामीलाई दिएको क्वेसन पढ्नुहोस् त। क्वेसनमा के के दिएको छ हेर्दै जाने। क्वेसनले के भनेको छ, कति फ्लुइड दिनुपर्ने छ हेर्नु त। क्वेसनमा आरएल कति दिनुपर्ने छ? 240 ml। Formula राख्दै जाने। अब एमाउन्ट अफ आइभी फ्लुइडमा कति राख्ने? 240 राख्नु पर्यो होइन। अनि डिभाइड गर्ने है, भाग लाउनु पर्यो। डिभाइड बाई कति, मुनि कति राख्नु पर्यो? टाइम। टाइम कति भनेको छ हेर्नुहोस् त, 1 आवरमा भनेको छ है, 1 आवरमा भनेको छ। टाइमको ठाउँमा 1 राख्ने हो। 1 आवर भनेको छ, 1 राख्दा हुन्छ यहाँनिर? 240 बाई 1 राख्दा हुन्छ? हुँदैन। किन हुँदैन? टाइम मिनटमा हुनु पर्यो। अब त्यो 1 आवरमा भने, क्वेसनले 1 आवर भनेको छ भने हामीले यसलाई मिनट बनाउनु पर्यो, 60 लेख्नु पर्यो है। पहिला के गर्नु पर्यो? अब यो दुइटालाई भाग गर्नु पर्यो। यो दुइटालाई भाग गर्नुहोस् र जति आउँछ त्यसलाई गुणन गर्ने। केले गुणन गर्ने? ड्रप फ्याक्टरले। र ड्रप फ्याक्टर कति दिएको छ हेर्नुहोस् त। IV set of 20 drop per ml को भन्दैछ। 20 ड्रप पर एमएलको साइजको आइभी सेट प्रयोग गरिरहेका छौँ। भन्नुको अर्थ यो आइभी सेटले 1 एमएललाई 20 थोपा बनाएर झार्दो रहेछ। यसको मतलब ड्रप फ्याक्टर कति रहेछ हाम्रो? 20 रहेछ। इन्टु कति गर्नु पर्यो? 20 गर्छ। हिसाब गर्नुहोस्। पहिला के गर्ने? 240लाई 60ले भाग गर्नुहोस्, एउटा जिरोले एउटा जिरो काट्नुहोस्, 6ले 24लाई भाग लाउनुहोस्, कति हुन्छ? 6 र 24, 6 चौको 24 हुन्छ, 4 आयो होइन, यहाँबाट 4 आयो। इन्टु 20 गर्ने। अब इन्टु 20, यो 20। अब 4 र 20 गुणन गऱ्यो भने कति हुन्छ त? हाम्रो आन्सर सिधै निस्किहाल्यो, 80। आन्सर 80 भयो। बुझ्नुभयो? निकाल्न सक्नुहुन्छ। अब ड्रप पर मिनट निकाल्न सकिन्छ। 80 भन्ने अप्सन मिलिगयो, सक्नुहुन्छ है। The first step of newborn care, dry, stimulate and wrap the baby. एउटैमा आयो भने यही हुन्छ। तलका मध्ये कुन चाहिँ इनकरेक्ट छ रिगार्डिङ न्युबर्न केयर भन्छ। न्युबर्न केयरको बारेमा कुन चाहिँ गलत छ भनेको छ। के गर्नु हुँदैन भन्दा बाथ गर्नु हुँदैन होइन, नुहाउनु हुँदैन, अरू सबै ठिक छ। गुड अट्याचमेन्टको साइन कुन होइन ब्रेस्ट फिडिङमा? तल्लो ओठ बाहिर फर्केको ठिक छ, मुख।